सबैलाई नमस्कार। यहाँहरू सबैलाई हार्दिक स्वागत छ। हाम्रो यो जुम लाइभ र फेसबुक लाइभमा जोडिरहनुभएका यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज हामी शिक्षक सेवा आयोग प्राथमिक तह द्वितीय पत्रको अन्तर्क्रिया विशेष तयारी कक्षामा छौँ। आज फर्स्ट पेपरको रिजल्ट आइसकेपछि अब हामी प्राथमिक तह द्वितीय पत्रको तयारी कक्षाको लागि आजको यो अन्तर्क्रिया कक्षाको आयोजना गरेका छौँ। अब आजको द्वितीय यो कक्षामा अब कसरी तयारी गर्ने, के पढ्ने, तपाईँहरूलाई हामीले तपाईँलाई के के पाठ्य सामग्री उपलब्ध गराउँछौँ लगायत जानकारी हामी तपाईँलाई दिने नै छौँ। सबैभन्दा पहिला यो क्लासको बारेमा जानकारी दिन आदरणीय डाक्टर दत्तात्रेय दाहाल सर जोडिनु भएको छ र हाम्रो क्लास र तपाईँको म्यानेजमेन्टको बारेमा अलिकति हामी यो क्लास सकेपछि तपाईँलाई जानकारी दिनेछौँ। सबैभन्दा पहिला हाम्रो विषयवस्तुको बारेमा तपाईँलाई जानकारी दिन डाक्टर दत्तात्रेय दाहाल सर जोडिसक्नु भएको छ। अलिकति समय ढिलो पनि भइसकेको छ, अब हामी सुरु गरिहालौँ। सर नमस्कार। हजुर
सर नमस्ते। नमस्ते हजुर।
हुन्छ सर, अब सुरु गरौँ। आज अलिकति ढिला पनि भयो।
सबैमा नमस्कार। अब जो जो जोडिनु भएको छ तपाईँहरू सबैलाई स्वागत छ, बधाई छ। कम्तीमा अहिलेको विषम परिस्थितिमा तपाईँहरूले पहिलो पेपर पास गर्नु भएको छ, यसमा तपाईँहरूलाई बधाई। धेरै साथीहरूले पहिलो पत्र बिगार्नु भएको छ, नजानेर होइन। सम्भवतः धेरै साथीहरूले तपाईँहरूको भन्दा धेरै सङ्ख्यामा मिलाएका साथीहरू पनि बिग्रिनु भएको छ। त्यो बिग्रिने कारण के हो भने शिक्षक सेवा आयोगले यसपटक अलिकति पनि कन्सिडर गरेन। मेसिनमा जे हाल्यो मेसिनले यस भनेको यस हो, नो भनेको नो हो। भन्नुको मतलब नाम लेख्दा, रोल नम्बर लेख्दा, सिम्बल नम्बर लेख्दा सामान्य भएका त्रुटिलाई पनि कन्सिडर गरेन। यस मानेमा शिक्षक सेवा आयोग साँच्चै निर्मम रूपमा प्रस्तुत भएकै हो। ती कुराहरू हुनुहुन्थेन। आन्सरको पार्टमा कम्प्रोमाइज हुँदैन थियो, त्यो सही हो। जहाँ आन्सर लेख्नुपर्ने थियो त्यहाँनिर यदि गल्ती गरेको कुरामा चाहिँ त्यति अलिकति पनि मिस्टेक हुँदा त्यसलाई छुट दिनु हुँदैन। तर नाम लेख्ने खण्डमा सामान्यभन्दा सामान्य त्रुटिलाई पनि एक्सेप्ट गरेन। त्यो अलिकति धेरै साथीहरूको लागि दुःखदायी भयो। तर तपाईँहरूको लागि यो चाहिँ अवसर बनेर अहिले आएको छ। तपाईँहरूमध्ये धेरै साथीहरू जसले 40 ल्याए पुग्ने स्थितिमा पनि हुनुहुन्छ, जसले 40 ल्याउँदा पनि पास हुने स्थितिमा हुनुहुन्छ भने केही साथीहरूले चाहिँ अलिक राम्रै मेहनत गर्नुपर्ने स्थिति छ। दुवै अवस्था छ। केही साथीहरूले केही जिल्लामा प्राविका साथीहरूले 40 ल्याउँदाखेरि उहाँहरूले नियुक्ति पत्र पाउने अवस्था बन्यो। यही कारणले गर्दा केही साथीहरूले अलिक मेहनत गर्नुपर्नेछ, त्यो हो। तर अब मेरो चाहिँ कुरा के हो भने 40 सजिलै आउँदैन। हामी जुन पाठको कुरा गर्दैछौँ 40 सजिलै आउँदैन। जसरी हामी 50मा 25 त सजिलै मिल्छ, पास त भइहालिन्छ भन्ने लाग्थ्यो। आखिर नतिजामा धेरै कुराको खेल भयो, धेरैलाई झेल पनि भयो र केही साथीहरूलाई पुर्न नसकिने घाउ भएको छ अहिले। तपाईँहरू त भाग्यमानी हुनुहुन्छ, कम्तीमा त्यो क्याटेगोरीमा पढ्नु भएन, मेहनत गरेको फल पाउनु भएको छ। अब तपाईँले एउटै कुरा के हो भने सेकेन्ड पेपर जसले 40 मात्रै ल्याउँदा पास हुनुहुन्छ, 40को पछि नलाग्नुहोस्। तपाईँहरू सबैले 50को टार्गेट राख्नै पर्छ। आजको दिनमा सिनारियो बदलियो। रिजल्ट आउनुभन्दा अगाडिसम्म मैले नै भन्ने गरेको थिएँ साथीहरूलाई 55को टार्गेट राख्नुपर्छ। अहिले आउँदाखेरि मैले के भन्छु भने अब हामी 50मा आउँदाखेरि पनि हामी नाम निकाल्न सक्छौँ, तर 50 त्यत्तिकै आउँदैन है। अब 50 त्यत्तिकै किन आउँदैन भन्ने कुराहरू छन्। अब अरू त मैले के भन्दिनँ, यो 50 किन त्यत्तिकै आउँदैन भन्ने कुराहरूको पछाडि चाहिँ केही कारणहरू छ। म तपाईँहरूलाई यहाँ देखाउँछु।
पक्कै तपाईँहरूले देख्नुभयो, यो तपाईँहरूको सेकेन्ड पेपरको कोर्स हो। तपाईँहरूले जम्मा 10वटा युनिट तपाईँहरूको छ, करिकुलम हेर्नु भएको छ। हेर्दाखेरि के छ र भने जस्तो तपाईँहरूलाई लाग्छ। केही साथीहरूलाई पक्कै पनि ए 40 त त्यसै आइहाल्छ नि भन्ने छ, तर सजिलो छैन। 40 ल्याउन सजिलो छँदैछ। तपाईँहरूले कसरी लेख्दै ल्याउनु भएको छ? केही साथीहरूको 100 जनामा 2 जनाको आउला, 5 जनाको आउला, 6 जनाको पनि आउँदैन। 100मा 6 जनाले 40 ल्याउन सितिमिति सजिलो छैन। 100मा 5 जनाले ल्याउनु होला, त्यो 5 जना भनेको नगण्य सङ्ख्या हो। त्यही भएर तपाईँहरूले सेकेन्ड पेपरमा विशेष ध्यान दिनुपर्छ। कोर्स हेर्नुहोस्, पहिलो यसबाट तपाईँलाई 10 नम्बरको क्वेसन आयो, एकाइ एक। यसमा हामीलाई थाहा छ, यो हामीहरूले फर्स्ट पेपरमा पनि पढ्यौँ, फर्स्ट पेपरमा पनि यही कुरा पढेका छौँ। शैक्षणिक योजना पढ्यौँ, शैक्षणिक व्यवस्थापन पढ्यौँ, शैक्षणिक सामग्री पढेकै छौँ, विद्यालय सुधारका कुरा गरेकै छौँ, समुदायको सम्बन्धको कुरा गरेकै छौँ। आउँछ, तर लेख्ने बेलामा सजिलो छैन है, यो सजिलो छैन। त्यस्तै बाल मनोविज्ञानबाट यसबाट 5 नम्बरको प्रश्न पर्छ, यत्रो विधि पढ्नुपर्छ। तेस्रोमा छ शिक्षण विधि र विद्यार्थी मूल्याङ्कन, यसबाट 10 नम्बरको प्रश्न आउँछ। नेपाली भाषा शिक्षण, यहाँबाट हामीहरूलाई 15 नम्बरको प्रश्न आउँछ। सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षाबाट 10 नम्बरको आउँछ। त्यसपछि अङ्ग्रेजी 10 नम्बरको। तपाईँहरूमध्ये अहिले यहाँ जो उपस्थित हुनुहुन्छ, मलाई लाग्छ 80% तपाईँहरू, 20%ले अङ्ग्रेजीको गर्नुहुन्छ, जसको मेजर इङ्ग्लिस छ त्यसले त गरि नै हाल्नुहुन्छ, तर बाँकी 80% साथीहरूलाई यो प्रश्न सबभन्दा घातक हुन्छ। हामी 90मा झरिहाल्यौँ, 90बाट 40 ल्याउने अलमोस्ट नियर अबाउट 50% मार्क्स चाहियो। तपाईँहरू आफैले आफैलाई हेर्नुहोस्, स्कुल पढ्दादेखि क्लास 10देखि अहिलेको पछिल्लो समयसम्म तपाईँले कुन कुन लेभलमा 50% मार्क्स सहज एक्जाम दिएर तपाईँको आफ्नो मनलाई सोधेर भन्नुहोस्, मैले ल्याएको छु। तपाईँले फेरि पनि ल्याउन सक्नुहुन्छ। जसले त्योभन्दा तल हुनुहुन्छ तपाईँले विशेष मेहनत गर्नु पर्यो। ल्याउन नसक्ने चाहिँ होइन, ल्याउन नसक्ने भए यत्रो मेहनत किन गर्नु पर्यो, यहाँ जोइन गरेर किन आउनु पर्यो, सक्नुहुन्छ र नि त्यो कुरा गरेर। त्यही भएर सोच्नु सजिलो छैन। त्यसपछि गणितको कुरा आउँछ। दोस्रो गाह्रो कुरो यो छ, धेरै साथीहरूलाई गाह्रो छ। पहिलो अङ्ग्रेजी, दोस्रो गणित। विज्ञानमा हामीलाई गाह्रो छैन, धेरै साथीहरूलाई अङ्ग्रेजीले लडाउँछ, दोस्रो लडाउने गणितले लडाउँछ। अनि यो नेपालीको कुरा, जब हामी नेपालीमा जान्छौँ, नेपालीमा पनि सजिलो छैन, 15 मार्क्सको छ। यहाँनिर व्याकरण पनि हेरिन्छ, शुद्धाशुद्धि पनि हेरिन्छ, धेरै कुराहरू यस पाटोमा हेरिन्छ, अरूमा हेरिँदैन। त्यो भएकोले यसमा पनि मार्क्स तान्न गाह्रो छ। तपाईँ इमेजिन गर्नुहोस् कति गाह्रो रहेछ यो। अब त्यसपछि आउँछ विज्ञान, हामी विज्ञानमा ल्याउँछौँ। स्वास्थ्य, शारीरिक शिक्षा र सृजनात्मक, यहाँ पनि हामी राम्रै ल्याउँछौँ, यसमा पनि हामीलाई गाह्रो छैन। अन्तिममा गएर पाठ्यक्रमको छ, यहाँनिर पनि हामीलाई डल्ल्याउँछ, धेरै साथीहरूलाई यसले पनि हान्छ। यो हिसाबले हेर्दाखेरि हामीले सजिलो गरी ल्याउने, पढ्ने, अलिकति सजिलोसँग नम्बर ल्याउन सक्ने भनेको 60 मार्क्सको हो। 40 मार्क्समा हामीलाई गाह्रो रहेछ, 40 मार्क्स सबैको लागि होइन, तर केही साथीलाई 30 मार्क्स होला, केही साथीलाई 20। हामी अलमोस्ट औसतको कुरा गर्ने हो भने हामी 80 र 90को हाराहारीमा छौँ। त्यहाँबाट 40 ल्याउनु भएको अलमोस्ट 50% ल्याउनु पर्ने छ पास हुनैलाई। हामी कम्पिटिसनमा टिक्नको लागि अलिकति बढी मार्क्स चाहियो, त्यो भएर हामीले यहाँ मेहनत गर्नुपर्ने हुन्छ। अब क्वेसन मैले अघि नै भने, हामीहरूलाई दिने क्वेसन यी नै हुन्। यी शैक्षणिक योजना र कक्षा कोठा व्यवस्थापनबाट एउटा प्रश्न 10 मार्क्सको, बाल मनोविज्ञानबाट एउटा प्रश्न आउँछ 5 मार्क्सको, शिक्षण विधि र मूल्याङ्कनबाट एउटा प्रश्न 10 मार्क्सको, नेपाली भाषा शिक्षणबाट दुईटा अथवा एउटा प्रश्न 15 मार्क्स, सामाजिक अध्ययन गरेर यति आउँछ। अब खण्ड क भनेर यसलाई भनेको छ, ल हेर्नुहोस्, यतिबाट हामीहरूलाई 50 मार्क्स आयो।
यति त हामीहरूले बुझ्यौँ। अब यहाँनिर हेर्दाखेरि एउटा समस्या यहाँनिरबाट आउँछ। समस्यामूलक यो सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षणबाट पनि पर्न सक्छ अथवा कुनैबाट पर्छ। एउटा समस्यामूलक प्रश्न सोध्यो। अब खण्ड खबाट अङ्ग्रेजी, गणित, विज्ञान, स्वास्थ्य, शारीरिक र भाषा पाठ्यक्रम। भाषा पाठ्यक्रमबाट हामीहरू अर्को समस्यामूलक, दुईवटा समस्यामूलक प्रश्न हुन्छ, ख्याल गर्नुहोस्। यसरी हामीहरूलाई प्रश्न सोध्छ र जम्मा 3वटा प्रश्न मात्रै 5 नम्बरै प्रश्न हुन्छ, अरू बाँकी 10-10 नम्बर गरेर यहाँ दिएको हुन्छ। हामीहरूले थोरै यहाँनिर हेऱ्यौँ भने यो कुराहरू देख्छौँ। अनि यदि नेपालीमा पनि अर्को 5 नम्बरै प्रश्न सोध्यो भने जम्मा 4वटा 5 नम्बर गोटाका प्रश्न हुन्छन्, अरू बाँकी सबै 10 नम्बर हुन्छ। यसरी हामीहरूलाई 100 पूर्णाङ्कको सोध्छ। 100 पूर्णाङ्क मध्ये हामीहरूले 40 जसले ल्याउँछौँ, 40 ल्यायौँ भने हामी पास हुन्छौँ, नत्र जोडिँदैन। अब यहाँनिर के हुन्छ भने पहिलो पेपरमा तपाईँहरू अधिकांशको, तपाईँहरू जतिसुकै गफ गर्नुहोस्, औसतको कुरा गर्छु, केही साथीले 40 मिलाउनु भयो होला, कसैले 32 मिलाउनु भयो होला, औसतमा 35 हो। 35 भनेको 70 मार्क्स तपाईँले फर्स्ट पेपरमा ल्याउनु भएको छ। त्यसमध्ये तपाईँको यहाँ जोडिने 35 मार्क्स मात्रै जोडिन्छ, 50% जोडिने हो नि त। त्यही भएर पहिलो पेपरले तपाईँलाई खासै निर्णायकमा यहाँ तपाईँ हुनुहुन्न। त्यही जसले 40 मिलाउनु भएको छ तपाईँ थोरै कम्फर्टेबल जोनमा हुनुहुन्छ, त्यो त मैले पहिलेदेखि भनेकै हो। त्यो भनेको एकदमै थोरै साथीहरू हुनुहुन्छ। त्यही भएर धेरै साथीहरू कम्पिटेटिभ जोनमा हुनुहुन्छ, थोरैभन्दा थोरै साथीहरू अलिक रिस्क जोनमा हुनुहुन्छ। तपाईँहरू दुईटाले चाहिँ विशेष मेहनत गर्नु। अब जस्तै उदयपुरबाट जाँच दिने साथीहरूले प्राविमा 40 ल्याए पुग्यो, सङ्खुवासभाबाट 40 ल्याए पुग्यो, तर काठमाडौँबाट त्यसरी पुग्दैन। सुनसरीमा पनि लगभग पुग्यो, मोरङमा पुग्दैन, कास्कीमा पुग्दैन। अब मानिलिउँ उदयपुरकै कुरा गरौँ, 40 ल्याए त पास हुनुभयो, तर तपाईँको घर छ गाईघाट, अब तपाईँ त्यहाँबाट हिँडेर पुग्नुपर्ने 3 दिन टाढाको ठाउँमा स्कुलमा खटाइयो भने तपाईँ कति पीडादायी हुन्छ त्यो पनि। त्यही भएर तपाईँहरूले सबैले जति सक्दो अगाडि आफू पढ्ने गरी मेहनत गर्नुहोस्। 1 महिना बाँकी छ, यो 1 महिना सबै चिज छोड्नुहोस् न, सब चिज छोड्नुहोस्। के छोड्नुहोस्? मेरा छोराछोरी साना छन् बिर्सिदिनुहोस्, त्यो बाउको पनि जिम्मेवारी हो, आमाको पनि जिम्मेवारी हो। जो यहाँ पढ्न बस्नु भएको छ पढ्नुहोस्, सम्झाउनुहोस्, घरमा जिम्मा लाउनुहोस्। अरू जे जे खेतीबारी लगायतका काम छन् त्यो सबै छोड्नुहोस्, एक कोरो लागेर पढ्नुहोस् यो 1 महिना, बाँकी सबै काम गर्नुहोस्। त्यहाँदेखि उता जे गरे पनि हुन्छ, किनभने तपाईँको हातमा नियुक्ति पत्र पाउनुहुन्छ। अहिले तपाईँलाई जसले गाली गरे पनि गरौँ, नसुन्नुहोस्, मात्रै पढ्नुहोस्। तपाईँ पास भइसकेपछि तपाईँलाई पूजा गर्न थालिहाल्छन्, कसैले गाली गर्दैन, गर्दै गर्दैन, यो स्थिति हुन्छ। अब तपाईँहरूलाई यहाँनिर फेरि के हुन्छ भने प्रश्न चाहिँ कस्ता सोध्छन् त भन्ने तपाईँहरूको मनमा जिज्ञासा पनि छ नि, किन नहुनु। तपाईँहरूलाई प्रश्न यसरी सोध्छ, देख्नु भएको होला, यी शैक्षणिक योजनाको परिचय दिँदै, यी स्याम्पल क्वेसन मात्रै हुने, शैक्षणिक योजनाको परिचय दिँदै शिक्षण सिकाइमा प्रयोग गरिने विभिन्न शैक्षणिक योजनाहरू उल्लेख गरी तिनको महत्त्वमाथि प्रकाश पार्नुहोस्। अङ्क विभाजन यस्तो हुन्छ। तपाईँलाई सोझो प्रश्न एकदमै कम सोध्छ, एकदमै कम। शिक्षण विधि भन्नाले के बुझिन्छ? शिक्षण विधिको महत्त्व दर्शाउँदै शिक्षण विधि छनौटका 5वटा आधारहरूको चर्चा गर्नुहोस्। रामेछाप जिल्ला स्थित श्री जनता आधारभूत विद्यालयको कक्षा 2 मा 43 जना विद्यार्थी मध्ये हेर्नुहोस् है, 12 जना तामाङ, 11 जना नेवारी, 4 जना मैथिली र बाँकी नेपाली मातृभाषा भएका विद्यार्थी अध्ययन गर्दछन्। यस्तो बहुभाषिक कक्षाका सबै विद्यार्थीले सिक्न सक्ने गरी भाषिक व्यवस्थापन गर्ने व्यावहारिक तरिकाहरूको बारेमा उदाहरणसहित चर्चा गर्नुहोस्। पढ्न त पढ्नु भएको छ, किन पढ्नु भएको छैन? यी सबै गर्नु पर्यो। बाल मनोविज्ञानको अवधारणा बताउँदै सिकाइमा शिक्षण सामग्रीको कुनै 3वटा महत्त्व लेख्नुहोस्।
सामुदायिक विद्यालयमा अभिभावकहरूको चासो घट्दै गएको आरोप शिक्षाविदहरूले लगाउँदै आएका छन्। सामुदायिक विद्यालयमा निशुल्क शिक्षा प्रदान गर्ने प्रावधान हुँदा हुँदै पनि अभिभावकहरू महँगो शुल्क तिरेर संस्थागत विद्यालयमा आफ्ना नानी बाबुहरू पठाउने क्रम पनि बढ्दै गएको तथ्य IEMIS देखिन्छ। सामुदायिक विद्यालयका अधिकांश शिक्षक तालिम प्राप्त पनि छन्, तथापि सिकाइ उपलब्धिमा सन्तोष मान्ने ठाउँ छैन। यस अवस्था आउनको मुख्य समस्या के हो? समाधानका व्यावहारिक उपाय के हुन सक्छ? तपाईहरुलाई अलमोस्ट यो खालको प्रश्न तपाईहरुलाई सोध्छ एकदमै। अब पढ्न त हामी पढ्छौँ, अघिको कोर्स यहाँनिर हामीहरूले हेरेका छौँ कोर्स, हाम्रो कोर्स त यही हो। ल हेर्नुहोस्, अघि तपाईँहरूले पढेको त यही हो नि। ल तपाईँहरूले हेरेको कोर्स त यही हो। अब तपाईँहरूले केही क्वेसन्समा 5 नम्बर ल्याउनु भयो, तपाईँलाई पास हुन प्रत्येक क्वेसनमा कम्तीमा 4 अङ्कको ल्याउनुको दरले ल्याउनु पर्यो। 10वटा प्रश्नमा सबैमा न्यूनतम 4 ल्याए मात्रै पास हुने भयो नि त, 10 चौको 40 होइन र? 4 नम्बर ल्याउन सजिलो छैन है साथी। तपाईँले क्याम्पसमा लेखेको स्टाइलले त आउँदैन। केही साथीहरूले लेख्नु होला, मैले यहाँ औसतको कुरा गरेको नि, फेरि तपाईँहरूलाई मैले औसत कुरा गर्दैछु। त्यही भएर यहाँनिर लेख्ने छुट्टै फर्मेट हुन्छ, फर्मेटमा जाने हो। हामी तपाईँहरूलाई लेख्ने अभ्यास गराउँछौँ। जो साथीहरू फिजिकली जोइन हुनुहुन्छ त्यो धेरै राम्रो, जो सक्नुहुन्न केही नहुनुभन्दा अनलाइन पनि ठिकै छ जोइन हुने। हामी तपाईँहरूलाई मोडल क्वेसनहरू गराउँछौँ, लेखाउँछौँ, तपाईँहरूलाई फिडब्याक दिने काम पनि गर्छौँ, हप्तामा जाँच लिने काम पनि गर्छौँ, ती छँदैछन्। तर अनलाइनबाट त्यो त अब के जाँच लिने भन्नुहुन्छ, तपाईँहरूलाई फिडब्याक मात्रै पाउनुहुन्छ, के लेख्नुभयो हामीले हेर्न पाउँदैन। तर लेख्ने एउटा निश्चित फर्मेट हुन्छ, त्यो फर्मेट तपाईँहरूले छोड्न पाउनुहुन्न। तपाईँहरूलाई बुक पनि उपलब्ध गराइएको छ अहिले, जो सेडेपमा जोइन हुनुहुन्छ, बाहिर बिक्रीमा पाइँदैन। त्यहाँ नमुना क्वेसन आन्सर पनि छन्, त्यो नमुना पनि हामी गर्न पाउँछौँ। सबभन्दा ठुलो कुरो तपाईँहरूलाई हामी यहाँ नमुना प्रस्तुत गर्छौँ। यी क्वेसन्स, जुन क्वेसन्स हामी तपाईँहरूलाई यहाँ गराउँछौँ, सायदै तपाईँले कुनै गाइडमा भेट्नुहुन्छ। र यहाँ लेखिएका मोडलका आन्सर उही यहाँबाट चोरेर कसैले छापे भने मात्रै, नत्र पाइँदैन। त्यो कुरो पनि सत्य हो। हामीले घमण्ड गरेर भन्नुहुन्छ होला, घमण्ड गरेकै हो। तपाईँहरूले यहाँ जति क्वेसन दिइन्छ त्यो सबै क्वेसन गर्न सक्ने भन्नुहोस्, तपाईँलाई सियो त्यहीँ भित्रबाट मध्येबाटै क्वेसन आउँछ। अब्जेक्टिभमा त क्वेसन मिल्छ, यो सब्जेक्टमा नमिल्ने त चान्सै छैन। तर तपाईँले मेहनत गर्नु पर्यो, पढ्नु पर्यो र फर्मेटमा लेख्नु पर्यो, अरू विकल्प छैन। मैले धेरै कुरा त म गर्दिनँ, म धेरै कुरा अहिले गर्दै गर्दिनँ। जो साथीहरू यहाँ तपाईँहरू अहिले पढ्न खोज्दै हुनुहुन्छ, तपाईँको अहिले पढ्ने कोर्स एक महिनामा सकिने कोर्स होइन। हेर्नुहोस् न, तपाईँ जतिसुकै भन्नुहोस्, यति सक्न कम्तीमा एक हप्ता लाग्छ। सक्नको लागि सक्नलाई चाहिँ एक घन्टा पनि सकिन्छ नि, 2 घन्टामा पनि सकिन्छ। तर हामीहरूले बुझेर पढ्नु पर्यो नि। यहाँ त बुझेरै पढ्नुपर्छ। यहाँ किताबका कुरा कम, सैद्धान्तिक कुरा कम सोध्छ, व्यवहारिक कुरा धेर सोध्छ। र हामीहरूलाई व्यवहारिक कुरा थोरैलाई मात्रै थाहा छ। किन? जसले पढाउँदै गर्नुभएको छ, स्कुलमा पढाउनुहुन्छ, उहाँहरूलाई थोरै व्यवहारिक कुरा थाहा छ। तर जसले पढाउनु भएको छैन, भर्खर युनिभर्सिटीबाट आउनु भएको छ, बिचरा उहाँहरूलाई थाहा नहुनु स्वाभाविक। हामी यो स्थितिमा छौँ, एउटा स्थिति। दोस्रो स्थिति, हामी धेरैको यहाँ दिमागमा आउँछ, कपीमा लेख्न सक्दैनौँ।
हामी धेरैको समस्या त्यो छ। तेस्रो सबभन्दा महत्त्वपूर्ण, 10मा 10 नै क्वेसन्स जबसम्म लेखिँदैन पास हुने सम्भावना पनि हुँदैन, घट्छ घट्छ। 10मा 10 क्वेसन गर्नु, अर्थात् टोटल क्वेसन 12 हुन्छ, 12मा 12 गर्ने। मैले किन 10 भनेको भने कहिलेकाहीँ जोडिएर क्वेसन एकै ठाउँ राखिदिन पनि सक्छ, त्यसलाई टुक्राएर 12वटा पनि गर्न सक्छ। जम्मा बढीमा 12वटा क्वेसन्स, घटीमा 10वटा क्वेसन्स हुन्छ। खण्ड कबाट 11, खण्ड खबाट 11, के 6 6 गरेर है, 11 भन्दा आएछ। खण्ड कबाट 6, खबाट 6, त्यस्तो हुनसक्छ, अथवा कबाट 5, खबाट 5, जेसुकै होस्। हामीलाई सबैभन्दा गाह्रो टाइम म्यानेजमेन्टमा हो। 10 नम्बरको प्रश्नको लागि तपाईसँग 18 मिनटको समय हुन्छ, जम्मा 18 मिनट। 18 मिनटमध्ये 3 मिनटको समय तपाईँलाई क्वेसन पढेर बुझ्नलाई छुट्याउने हो, बाँकी 15 मिनटमा लेख्ने हो। तपाईँहरू सबैको एउटा गल्ती, कमन गल्ती के हो भने, साझा गल्ती, जानेका क्वेसन फटाफट लेख्नुहुन्छ, समय ख्याल गर्नुहुन्न। प्रश्न 1 2 3 4 5 मजाले लेख्नुहुन्छ। जब प्रश्न नम्बर 6बाट उकालो बढ्दै जानुहुन्छ, तपाईँको लेखाइ दुब्लाउँदै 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 10औँमा पुग्दा त हराइसक्छ। इमेजिन गर्नुहोस्, तपाईँले पहिलो प्रश्नमा 10वटा प्रश्नमा 5वटा प्रश्न गर्नुभयो, ल 10 नम्बरै प्रश्नमा तपाईँले 6 नै नम्बर ल्याउनु भयो भने पनि 6 पञ्चे 30 मात्रै हुन्छ, 40 पुग्दैन। होइन सर म 7 ल्याउँछु, 10मा 7 अलिक बढी गफै हुन्छ साथी हो, म त गफै भन्छु, नआउने होइन आउँछ, तर सजिलोसँग आउँदैन। सबै मान्छे सगरमाथा चढ्न जान्छन्, सबैले चढ्दैनन्। यहाँ पनि त्यही हो, गफ लेखेर नम्बर आउँदैन, सही कुरा हुन्छ, फर्म्याटमा लेख्नुपर्छ र कुरा नदोहोऱ्याइकन ठ्याक्कै मागेको कुरा मात्रै लेख्नुपर्छ। त्यो गर्ने क्षमता एकदम कम साथीहरूमा हुन्छ। अहिले जो साथीहरूले सुरुदेखि सेडेपमा पढ्नु भएको छ उहाँहरूसँग मलाई चिन्ता छैन अब, किनभने उहाँहरूलाई लेखन अभ्यास पर्याप्त गराइएको छ, क्लासमा गराइयो, मजाले गराइएको छ। अब उहाँहरूले सामान्य विषयवस्तु पढ्नु भने नाम निकाल्नुहुन्छ। तपाईँहरू ढिलो गर्नु भएको छ, तपाईँहरूसँग त्यो समय नै छैन, फटाफट कोर्स सक्नेमा मात्रै तपाईँहरूको मन जान्छ। तपाईँहरूले ढिलो त गर्नु नै भयो। तपाईँहरू जुन दिन, मैले त सुरुमै भनेको थिएँ, जुन दिन तपाईँहरूको एक्जाम फर्स्ट पेपर सिद्धिन्छ तपाईँलाई पास र फेल तपाईँलाई थाहा भइहाल्छ। शिक्षक सेवा आयोग किन कुर्नुपर्छ, कुर्क जोइन गर्नुहोस्, थाल्नुहोस् भनेकै हो। तपाईँलाई लिने पैसा 1 महिना पढ्यो भने त्यति नै लिन्छन्, 3 महिना पढ्यो भने त्यति नै लिन्छ। त त्यति बेलादेखि पढेको भए के हुन्थ्यो? मानिलिउँ त्यति बेला एउटा रिस्क थियो, फेल भइयो भने फेल भयो के हुन्थ्यो, तपाईँको पैसा कहाँ जान्थ्यो? त्यति कुरो त मानवीय दया त राखिहाल्थ्यो, केही त सिक्नुहुन्थ्यो। यतिसम्म त हाम्रो धेरै प्रगति हुन्थ्यो। अब मैले भन्न सक्ने एउटै कुरा के छ भने तपाईँहरूले यो कोर्स यहाँ पढ्दा सैद्धान्तिक हिसाबले पढ्ने काम तपाईँले गर्ने हो, व्यवहारिक कुराहरू गरिन्छ। जस्तो तपाईँलाई हामी यहाँ तपाईँहरू सबैलाई दैनिक पाठ योजना बनाउने तरिका आउँछ। तपाईँहरूमध्ये यहाँ कोही पनि दैनिक पाठ योजना नबनाएको मान्छे सायदै हुनुहुन्छ। जो साथी एडुकेसनभन्दा ब्याकग्राउन्डका साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ छैन नै, उहाँहरूलाई गाह्रो छ, तर असम्भव त छैन नि, उहाँहरूले एकचोटि गरेपछि त सिकिहाल्नुहुन्छ। तर जसले एडुकेसन नै पढेर दैनिक पाठ योजना बनाउनुहुन्छ नि, दैनिक पाठ योजना तपाईँहरूले बनाएको पाठ योजनामा अधिकतम अङ्क ल्याउने 5 नम्बर हो।
10मा। ए सर गफ लाउने भन्नु होला, गफ होइन रियालिटी हो। मैले त 30,000को कपी हेरेको छु नि त, हेरेको छु। लाइसेन्सको एक्जाममा पनि सोध्छ, बिनीको एक्जाममा पनि सोध्छ, कुनै पनि शिक्षाका एक्जाममा सोधेकै त क्वेसन हो, नहेरेको कहाँ छ? मै हुँ भन्ने मान्छे मजाले लडेको देखेको छैन र मैले। त्यही भएर मैले तपाईँहरूलाई सचेत मात्रै गराएको। हामी यहाँ जुन फर्म्याट भन्छौँ, जसरी लेख्न सिकाउँछौँ, त्यो नछोड्नु होला। र तपाईँहरू अब चाहिँ जुन तपाईँहरूलाई यहाँ लिङ्क दिइन्छ सेयर नगर्नु होला, दानवीर बन्ने प्रयत्न नगर्नु होला। यस्ता दानवीरले केही उकालो लागिँदैन। लेखाइ हो, अब्जेक्टिभ होइन। अहिले एक अर्काका शत्रु छौँ हामी। भोलि जाँच निस्किसकेपछि जो पास हुन्छ तिनीहरू मित्र, जो फेल हुन्छ ती पनि मित्र। अहिले प्रतिस्पर्धाको हिसाबले हामी शत्रु नै हौँ। त्यही भएर तपाईँहरूले लिङ्क सेयर गर्ने गल्ती नगर्नु होला। कारण किनभने यहाँ तपाईँहरूलाई हामी क्वेसन आन्सर गर्छौँ, जो अनलाइनमा बस्नुहुन्छ उहाँलाई त लेखाउन पाउँदैनौँ, यहीँबाट हामी डिस्प्ले गर्छौँ, विभिन्न मोडलहरू देखाउँछौँ क्वेसन आन्सरको। त्यो क्वेसन आन्सर चाहिँ तपाईँहरूले सेयर गर्न मिल्दैन, गर्नुभयो भने तपाईँ नै घाटामा। मेरो त प्रष्ट धारणा, अरू मेरो भन्नु केही पनि छैन। तपाईँलाई लाग्ला शिक्षक सेवा आयोगको क्वेसन आउट गर्न खोज्या हो भन्नु होला, त्यस्तो होइन, कदापि होइन। तर मलाई अहिले पनि के कन्फिडेन्स छ भने क्वेसन सोध्ने चाहिँ कहाँबाट त आयोगले, यहीँभित्रबाट होइन। हामीलाई क्वेसन बनाउनु त पहिलेदेखि आउँछ नि। अब्जेक्टिभ क्वेसन पऱ्यो साथी हो, सब्जेक्टिभ त कहाँ जान्छ? त्यही भएर हामीले ढुक्क छौँ। तर तपाईँहरूले मेहनत त्यो अनुसार गर्नुपर्छ। यदि त्यसरी हेऱ्यौँ भने यहाँ केही पनि फरक पर्दैन। तर यहाँ के एउटै डर के हुन्छ भने हामी सबै साथीहरूले लेख्दा फर्म्याट त्यो पालना गर्ने, तर शैली आफ्नो आफ्नो डेभलप गर्नुपर्छ। सबैले एउटै भाषा एउटै शैली गऱ्यौँ भने त्यसले पनि राम्रो नतिजा दिँदैन। त्यही भएर सेयर गर्नु घातक हुन्छ। त्यही भएर अब मेरो चाहिँ तपाईँहरूलाई अनुरोध के हो भने कोर्स तपाईँहरूसँग छ, एडमिसन गरेकै दिन तपाईँहरूले बुक पाउनुहुन्छ निःशुल्क, सेडेपबाट, पैसा लाग्दैन। धेरै साथीहरूले पाइसक्नु भएको छ। बुक दानवीर भनेर कसैलाई फोटोकपी गर्नपट्टि नलाग्नु होला, नदिनु होला। पढ्नुहोस् न, तपाईँले पढ्ने हो नि। अनि बेचेर त्यो 800-1000 रुपियाँ लिउँला भनेर त्यो खालको काम पनि नगर्नु होला। फर्स्ट पेपरमा तपाईँहरूमध्ये केहीले गर्नुभयो, त्यसले के पुग्यो र? त्यस्तो पनि नगर्नु होला। पढ्नुहोस् न, तपाईँको पहिला त तपाईँलाई नियुक्ति पत्र चाहिएको छैन यार, बाँच अनि पो बाँच्न देऊ त, पहिला आफू बाँच्ने हो। धारणा स्पष्ट हुनुपर्छ। अब तपाईँ श्रीमान श्रीमती नै दिँदै हुनुहुन्छ भने त त्यसमा मैले भन्नुपर्ने केही छैन, तर म तपाईँको अनन्य मित्र भए पनि यी कुरा सेयर गर्न मिल्दैन, नगर्नु होला। मैले त एकदम मेरो त प्रष्ट धारणा छ है। म चाहन्छु यहाँ मसँग पढेका विद्यार्थी एउटा पनि फेल नहोस्, त्यो हिसाबले मेहनत गर्ने। मेहनत कर्म गरिसकेपछि फल त अवश्य आउँछ आउँछ, कसैमाथि भर पर्नु पर्दैन। नाम निकाल्नुहोस्, अगाडि निकाल्नुहोस्, रोजेर स्कुल जानुहोस् न, सकियो नि। पछि बढुवा हुँदा पनि त पहिले आउँछ नि त, फेरि पालो सिनियर पनि त हुन्छ नि, त्यसका फाइदा धेरै छ। त्यही भएर तपाईँहरूले यो कोर्स यसरी यो सबै कोर्सलाई राखेर तपाईँले बुकबाट पढ्ने, गुरु बुकभन्दा बाहेक किन्नु पर्दैन, अरू फाल्दिए हुन्छ। मेरो दृष्टिमा काम छैन, तपाईँ यही बुक पढ्नुहोस्, सिद्धियो। अलमोस्ट कभरेज निःशुल्क।
होइन मसँग पैसा छैन त, बाउले कमाएर दिएका छन्, श्रीमानले कमाएर दिएको छ, श्रीमतीले कमाएर दिएको छ भन्ने लाग्छ भने किन्नुहोस्, त्यसमा मेरो भन्नु केही पनि छैन। मेरो त धारणा पहिले पनि त्यही थियो, अहिले पनि त्यही हो। जसले मलाई पत्याउनु भयो उहाँहरू कहीँ असफल भएको छैन, सोध्नुहोस् साथीहरूलाई, जो पत्याउनुहुन्न पछि पछुताउनुहुन्छ, त्यति त हो कुरा। त्यही भएर तपाईँहरूलाई अहिले पनि मेरो अनुरोध के हो भने तपाईँलाई यहाँबाट जुन मेटेरियल उपलब्ध गराइन्छ त्यो पर्याप्त हुन्छ, अरूमा भौतारिनु पर्दैन। धेरै किताब किनेर पढ्ने समय तपाईँसँग छैन, तिनै कपी पेस्ट केही हेरिरहनुपर्छ। त्यही भएर तपाईँलाई यहाँबाट दिएको सामग्रीमा एउटामा बेस गर्नुहोस्, क्लासमा ध्यानपूर्वक हेर्नुहोस् र प्रब्लमेटिक प्रश्नहरूमा ध्यान केन्द्रित गर्नुहोस्, व्यावहारिक उपायहरूको बारेमा कुरा गर्ने, कुरा बुझेर पढ्ने। यो त सब्जेक्टिभ हो, कति लेख्ने भन्ने कुराको अभ्यास हामीले गर्नै पर्छ। हामी अभ्यास त्यो त गराउँछौँ नै है। मैले त अरू केही भन्दिनँ, अनलाइन पढे पनि जे जे पढे पनि तपाईँले पाउनुहुन्छ भने त मैले बुक निःशुल्क हो, त्यो पनि त्यो तपाईँले एडमिसन गरेको रसिद पहिलेकै जसरी पठाउने, तपाईँको आफन्त कोही छन् ती साथीहरूले बुक दिनुहुन्छ, लगिदिनुहुन्छ, त्यसमा केही समस्या भएन। तर यहाँनिर हामी चाहिँ के गर्छौँ भने सुरुमा जस्तो भनौँ न, हामी यो सुरुको यो एकाइ 1 पढ्दा धेरै जसो क्वेसन आन्सरमा अभ्यास गर्छौँ। यहाँनिर बसिसकेपछि हामी क्वेसन आन्सरको फर्मेटमा काम गर्छौँ। त्यो फर्मेट थ्रु आउट सबै युनिटमा लागू हुन्छ। तपाईँलाई निमाविमा पनि काम लागू, माविमा पनि काम लागू, भोलि बिनीमा जाँच दिनलाई पनि काम लागू। हामी त्यो किसिमले डेभलप गर्छौँ र तपाईँले आफ्नो एउटा लेभल मेन्टेन गर्नुभयो भने तपाईँ पक्का पास है। त्यही भएर यहाँनिर केही कुरो छैन, तपाईँहरूले मात्रै यहाँ अब मेरो हिसाबले त तपाईँहरू ढिलो जोइन हुनुभएकै हो, तपाईँहरूलाई भाग्यले अलिक बढी साथ दिएको छ, किनभने धेरै राम्रा असल अलिक प्रतिस्पर्धी साथीहरू सामान्य त्रुटिबाट बाहिरिनु भएको छ। त्यो चाहिँ मेरो पर्सपेक्टिभबाट त अलिकति दुःखदायी कुरा हो, तर तपाईँको पर्सपेक्टिभबाट त ठिकै हो नि, किनभने तपाईँका राम्रा प्रतिस्पर्धी गएपछि त आफू मैदानमा खाली भइयो नि त। त्यो हिसाबले तपाईँहरू अलिकति भाग्यमानी हो। अब अर्को कुरा यहाँ तपाईँलाई लागु के हुन्छ भने भाग्यमा छ भन्दैमा डोकोमा दुध दुहेर त अडिँदैन नि। 40 ल्याउँदैमा पास हुन्छ भनेर बस्ने, त्यही किसिमको तयारी गर्नु भएर 39 आयो भने के गर्ने? अहिलेका नेताले एक भोटले बराबर भोट भयो, चिट्ठा तानेर हार्नेले सायद 365 दिनसम्म निन्द्रा हुँदैन। तपाईँको हालत त्यस्तो नहोस्, मेरो त कामना त्यति। त्यही भएर तपाईँहरू अहिले तपाईँहरूलाई समय जति छ यसलाई म्याक्सिमम युटिलाइज गर्ने हिसाबले हेर्नुहोस्। तपाईँहरूले यहाँ अनलाइनमा जति कुराहरू भनिएको हुन्छ तपाईँहरू विशेष ख्याल गरेर सुन्नुहोस्, टिप्नुहोस्। यहाँ त भनिन्छ, तपाईँहरूले टिप्नुहोस् र केही क्वेसनहरू हामी यहाँ गराउँछौँ। त्यो गराउँदाखेरि आफूले पनि गर्ने हो र तपाईँहरूलाई फुल्ली कम्तीमा 3 घन्टाको क्वेसन कसरी गर्ने भन्ने कुरा हामी यहाँ गराउँछौँ। त्यो अभ्यासमा तपाईँ भाग लिनुपर्छ। होइन म लेख्थिनँ, एकैचोटि एक्जाममा लेख्छु भन्ने तपाईँलाई लाग्छ, त्यो खालको दम्ब छ भने तपाईँ यहाँ एडमिसन गरेर खर्च नगर्नुहोस्, त्यो पैसा बेकार हुन्छ। जसलाई म जान्दछु, म गर्न सक्छु, मलाई तिमीहरूको केही यस्तो लेख्ने कुरा छैन, पढाउ मात्रै भन्नुहुन्छ भने तपाईँ सेडेपमा जोइन नगर्नुहोस्, किनभने यहाँ कम्तीमा 6-7 हजार त पक्कै लिन्छन् फी, अन्त 1000-1500मा पढाउँछन्, त्यहाँ पढ्नुहोस् न, पैसा बच्छ नि यार, महँगो तिर्दैमा हुन्छ र। तर होइन मलाई क्वालिटी चाहिन्छ भन्ने हो भने त you have to pay for quality, त्यहाँ कुनै कम्प्रोमाइज हुँदैन, कुरा त्यति नै हो।
क्वालिटीको लागि त पे गर्नै पर्छ। र तपाईहरुले सुरुदेखि नै एडमिसन गर्न साथै लिङ्क पाउनुहुन्छ, लिङ्कबाट जोइन गरेर पढ्ने हो, सेयर नगर्नुहोस्। मैले फेरि पनि दोहोऱ्याएर तपाईहरुलाई भन्छु, सेडेपले उपलब्ध गराउने मेटेरियल तपाईहरुको लागि पर्याप्त हुन्छ। त्यो मेटेरियल पढेर म फेल भएँ भन्नेलाई म जवाफदेही छु। त्यो मेटेरियल पढ्दा फेल भएँ भन्नेलाई म जवाफदेही छु, दोहोऱ्याएर भनेको छु। पर्याप्त छ, कुनै हालतमा फेल हुँदैन, तर पढ्नु चाहिँ पर्छ। कुरा त्यति। पढ्ने मैले पढेर हुँदैन, तपाईँले पढ्नु पर्छ। यहाँ जुन प्याटर्नमा लेख्न सिकाइन्छ त्यो प्याटर्न फलो गर्नु पर्छ र भने अनुसार लेख्ने कोसिस गर्नु पर्यो। एकैचोटि कहाँ हुन्छ यार, दुईचोटि बिग्रेला तेस्रोचोटि त बन्छ भन्छ, सुधार त हुन्छ नि। त्यसपछि तपाईँले त्यो प्याटर्नमा गइसकेपछि तपाईँका कुरा दोहोरिँदैनन्, महत्त्वपूर्ण सूचना छुट्दैनन्, महत्त्वपूर्ण सूचना छुट्दैनन्। औसतमा प्रत्येक प्रश्नमा 5-6 नम्बर ल्याउनुहुन्छ, केही प्रश्नमा 8 नम्बरसम्म ल्याउन सक्नुहुन्छ। त्यसो गर्दा हामी 50 देखि 55 को टार्गेट मिट गरिहाल्छौँ। 60 त हामी बिरलीले मात्रै ल्याउँछौँ। 60 अङ्क हामी एकदमै अपवादमा मात्रै ल्याउँछौँ। 50 र 55 को बिचमा ल्यायौँ भने छाती फुलाएर बोले हुन्छ म पास। ख्याल गर्नु होला। त तपाईँले लेख्ने कुरा चाहिँ के हुनु पर्यो? खँदिलो हुनु पर्यो। त्यति ल्याउन पनि खँदिलो हुनुपर्छ, नत्र आउँदैन। तपाईँहरूले कलेजमा लेख्ने जस्तोले त यहाँ त्यहाँ तपाईँले 45 ल्याउँदा यहाँ 32-33 मात्रै आउँछ। त्यहाँ 45 जसले ल्याउनुहुन्छ यहाँ 32-33 भन्दा बढी आउँदैन। यो पेपरमा तपाईँलाई दया मायाको अङ्क हुँदैन। तपाईँको 39.5 आयो, त्यो भनेको त गणितीय हिसाबमा त 40 हो नि, तर यहाँ फेलै हो। यसमा 40 आएन भने उता 80 मिलाए पनि के काम लाग्यो र? लागेन नि त। यसो भने पास मार्क्स त ल्याउनै पर्यो। त्यही भएर तपाईँहरूलाई मेरो चाहिँ अनुरोध के हो भने यहाँबाट जुन बुक तपाईँलाई उपलब्ध गराइन्छ थ्रु आउट पढ्नुहोस्, अरू सबै छोड्नुहोस्, पहिलो शर्त। दोस्रो, यहाँ जुन प्याटर्नमा लेख्ने भनेको छ त्यही प्याटर्नमा तपाईँले लेख्नुहोस्। तेस्रो, प्रश्न बुझेर जुन प्रश्नको लागि जति अङ्क भार छ त्यही अनुसार लेख्न यहाँ जसरी सिकाइन्छ त्यो अनुसार गर्नुहोस्। चौथोमा विषयवस्तु अलिकति पढ्ने र त्यसमा प्रब्लमेटिक कुराहरू हामी यहाँ गराउँछौँ। अनलाइन एक्जाम कपी कसरी चेक हुन्छ र? अनलाइन हुँदैन, त्यो असम्भव कुरा गरेर कहाँ सम्भव हुन्छ? अनलाइन कपी चेक हुँदैन। अनलाइन हामी फिडब्याक दिन्छौँ, समष्टिगत फिडब्याक। एउटा इन्डिभिजुअलको गल्ती कहाँ गर्यो, एउटा व्यक्तिले कहाँ गल्ती गर्यो, त्यो सम्भव हुँदैन। हामी विद्यार्थीले गर्ने कमन गल्तीहरूलाई हामी भन्न सक्छौँ। क्वेसनको आन्सर क्वेसनहरू डिस्प्ले गर्छौँ, यहाँ लेखाउँछौँ। मैले चाहिँ के गर्छु भने तपाईँहरूलाई युनिट 1, 2, 3 अरू युनिट प्रत्येकबाट केही क्वेसनहरू तपाईँहरूलाई यहाँ डिस्प्ले गरिन्छ, लेख्न दिइन्छ र त्यसको आन्सर म पनि यहाँ तपाईँलाई डिस्प्ले गर्छु नमुनाको रूपमा। तपाईँले पनि लेख्नुहुन्छ, तपाईँले लेखेको आन्सर र यहाँ मैले लेखेको आन्सर फर्म्याट, त्यहाँ लेखेका कुराहरू मिल्यो कि मिलेन स्वयं तपाईँले जाँच्नुहुन्छ। आत्ममूल्याङ्कन तपाईँले गर्नुहुन्छ, स्वमूल्याङ्कन तपाईँले गर्नुहुन्छ। फिजिकल क्लासमा चाहिँ तपाईँहरूको छुट्टै एक्जामहरू हुन्छ, कुनै पनि बेला एक्जाम हुन्छ। सोध्नु होला सेडेपका साथीहरूलाई, एक्जाम नदिने साथीहरूलाई मैले घोक्राएरै निकालेको छु क्लासबाट। अहिले पनि मेरो तरिका त्यही हो, पढ्ने इच्छा नहुने नआउँदा हुन्छ। मेरो एउटै धारणा हो, त्यहाँ आएपछि पास हुनुहुन्छ। जबसम्म तपाईँहरूको लेखन शैली सुध्रिँदैन काम छैन। धेरैजनाको त हातै चल्दैन अहिले पनि, तपाईँहरू मध्ये पनि हातै चल्दैन, यहाँ आउँछ लेख्न आउँदै आउँदैन, चल्दै चल्दैन। कारण किन? तपाईँहरूले युनिभर्सिटी छोडेको, कलेज पढ्न छोडेको कसैको 10 वर्ष भइसक्यो, कसैको 5 वर्ष, कसैको 4 वर्ष, लेख्न अभ्यासै छैन।
त्यही भएर यो स्थिति चाहिँ छ है, यो स्थिति चाहिँ छ। त्यही भएर तपाईँहरूलाई त्यहाँ लेखन अभ्यास एकदमै जरुरी छ। तपाईँले कम्तीमा नजानेको कुरा त जान्नु भएन, लेख्ने कुरै भएन, जानेको कुरा त लेख्नु पर्यो नि हामीलाई। किनभने 90मा हामी सीमित रहनु पर्यो। अङ्ग्रेजीको हामी धेरै साथीहरूले छोड्छौँ, तर म त छोड्न दिन्न। तपाईँहरूलाई क्वेसन आन्सर लेखेर दिइन्छ, घोक्नुहोस्। 8-10वटा क्वेसन घोक्ने के गाह्रो छ, घोक्ने नै हो, केही फरक पर्दैन। जसरी पनि 3-4 नम्बर त्यसमा तान्ने हो। अङ्ग्रेजीको क्वेसनमा 4 नम्बर तपाईँले तान्न सक्नुभयो भने त तपाईँ अरूमा त तानिहाल्नुभयो नि। त्यति पनि तान्न सक्नु भएन भने अरूबाट त बल गरेर तान्नु परेन। तपाईँले अलिकति बढी अङ्क ल्याउनु त अरूको भन्दा प्रत्येक प्रश्नमा 1 अङ्क मात्रै बढी ल्याउनु भयो भने 10 नम्बर बढी हुन्छ। जसले 30 31 मात्रै मिलाउनु भएको छ, यतापट्टि तपाईँ एक एक अङ्क बढी ल्याउने गरी लेख्नुहोस् न, तपाईँ 10 अङ्कले जित्नुहुन्छ। उता उसले कति जितेको थियो र 5 अङ्कले जितेको थियो। पहिलो पेपरमा उसले 5 अङ्कले तपाईँलाई जितेको थियो, यता तपाईँ 10 अङ्कले जित्नुहुन्छ। समग्रमा तपाईँले 5 अङ्कले जित्नु, तपाईँ कसरी फेल हुन्छ? हुँदै हुँदैन। त्यही भएर अब तपाईँको हातमा छ, मेहनत गर्नु छ, मेहनत गर्नु छ तपाईँ पास, गर्नुहुन्न तपाईँ फेल, त्यसमा त शङ्कै छैन। त्यही भएर अब तपाईँहरूले के हो भने जुन फर्मेटमा यहाँ प्र्याक्टिस गरिन्छ त्यो गर्नै पर्यो। तपाईँहरूले क्वेसन आन्सर गर्दै देखिहाल्नुहुन्छ। तपाईँहरूलाई जुन क्वेसन आन्सरमा तपाईँहरूलाई बसाइन्छ नछोड्नु होला, प्र्याक्टिस गर्नुहोस्, लेख्नुहोस्, सुधार्नुहोस्। हामी यहाँ तपाईँहरूलाई विभिन्न क्वेसन आन्सरमा मोडलहरूमा यहाँ छलफल गराइहाल्छौँ, देखाउँछौँ, लेखाउँछौँ। तर यति हो कि तपाईँहरूसँग अब पर्याप्त समय लिएर गर्ने अवस्था छैन, किनभने हामीसँग 1 महिना समय छ, त्यति मात्रै। किनभने यो कोर्स यहाँ जति यो कोर्स छ यो सबै कोर्स सक्न 2 महिना लाग्छ, 60 दिन कम्तीमा यति कोर्स सक्नलाई। तपाईँ याद गर्नुहोस्, एउटा बोर्डिङ स्कुलले कक्षा 1 मा पढ्ने विद्यार्थीको फी औसत 4000 रुपियाँ लिन्छन् काठमाडौँमा कक्षा 1 मा। सरकारी स्कुलमा फी लाग्दैन, कापी पनि निःशुल्क दिन्छन्, छात्रवृत्ति पनि दिन्छन्। तर तपाईँ किन आफ्ना छोराछोरी, दिदी बहिनी, भतिजा भतिजी सरकारी स्कुलमा पठाउनुहुन्न? किन बोर्डिङ स्कुलमा पठाउनुहुन्छ? के छ त्यस्तो? कुरा गम्भीर छ। यहाँ पनि त्यही कुरो हुन्छ। तपाईँ सेडेप किन आउनुहुन्छ? सबभन्दा महँगै सेडेप हो, सबभन्दा महँगो किन आउनुहुन्छ? 1000-1500 कोर्स सक्ने संस्था त छ्याप छ्याप्ती छन्, त्यहाँ किन जानुहुन्न? मैले यहाँ धेरै भन्नु पर्दैन। त्यही भएर जो साथीहरूलाई पढ्ने इच्छा छ, पास हुँ भन्ने इच्छा छ, जोइन गर्नुहोस्, थाल्नुहोस्। होइन हेरौँ न त यिनीहरूले के भन्दा रहेछन्, सुन्ने इच्छा छ, सुन्नुभयो, राम्रै गर्नु। मैले भन्नुपर्ने केही पनि छैन, मैले यहाँ धेरै कुराहरू भन्नुपर्नेहरू केही पनि छैन। बाँकी कुराहरू सबै अरू यहाँ इन्स्टिच्युटका साथीहरूले भन्नुहुन्छ है, मैले अरू भन्नुपर्ने केही पनि छैन। मात्रै तपाईँहरू जो साथीहरू लेख्नलाई तयार हुनुहुन्छ, हामीले दिएको निर्देशन पालना गर्न तपाईँहरू तयार हुनुहुन्छ, त्यो साथीले मात्रै यहाँ एडमिसन गर्नुहोस्, अरू साथीले नगर्नुहोस् है। किनभने तपाईँको पैसा खेर जान्छ, त्यत्रो पैसा खेर फालेको हामीलाई चित्त बुझ्दैन। यहाँ धेरै पैसा खर्च गरेर ठुलो मान्छे हुँदैन नि त। तपाईँले जबसम्म त्यो गर्नुहुन्न पास पनि हुन्न। त्यही भएर बरु त्यो पैसाले मासु भात खाँदा अरू अरू काम गर्दा तपाईँलाई आनन्द आउँछ, त्यो गर्नुहोस्। तर यहाँ जे निर्देशन दिएको हुन्छ, जसरी पढ भनेको हुन्छ त्यसरी पढ्ने साथीहरूले एडमिसन गर्नुहोस्, उहाँहरूलाई स्वागत छ। अल्छी गर्ने साथीहरू पैसा बर्बाद नगर्नुहोस्, मेरो सल्लाह मात्रै हो, अरू त मैले केही भन्दिनँ। त्यही भएर हामी एउटै कुरा के भन्छौँ भने क्वालिटीमा विश्वास गर्छौँ, क्वालिटीमा काहीँ कम्प्रोमाइज हुँदैन। पढ्ने काम तपाईँको हो, बाटो देखाउने काम हाम्रो।
तपाईँ हिँडिदिनु भएन भने जतिसुकै सुन्दर बाटो बनाए पनि पिच बाटै बनाइयो अरे, तपाईँ हिँडिदिनु भएन भने त्यो पिचको के अर्थ भयो? काम छैन। हिँडिदिने काम त तपाईँकै हो, पढिदिने काम तपाईँकै हो। हामीले बाटो देखाउने मात्रै हो, मैले जानेर तपाईँलाई हुँदैन। त्यही भएर अरू त भन्नुपर्ने केही पनि छैन। जो साथीलाई जागिर जसरी पनि यही हो अन्तिम, अहिले नभए कहिले हुँदैन भन्ने छ, भोलि पनि दिन्छु, ए एकचोटि टेस्ट गरौँ, भोलि पनि भएन भने भोलि गर्छु भन्नेले पनि जोइन नगर्नुहोस्। अहिले नै, किन भोलि, अहिले नै यसैमा यही विज्ञापनमा छिरिहाल्ने। अब एक महिना दुःख गर्नुहोस् न, सिद्धिगयो नि, त्यसपछि त सबैले नमस्कार हजुर भन्न थालिहाल्छ। फरकै पर्दैन। तपाईँले अब बाँकी गरेका सबै गल्ती मिना पास हुनु पर्यो। तपाईँ फर्स्ट पेपर पास हुँदा पनि के भनेका छन् सामाजिक सञ्जाल हेर्नु, मेरो श्रीमतीले प्रथम पत्र पास गरेकोमा बधाई फोटोसहित राखेर गर्नु धेरै हुनुहुन्छ। किन गर्नु? खुसी भएर गर्नुभयो भने अरू त्यसको इम्प्याक्ट जेसुकै होस् न, तर त्यही फेल हुने साथीलाई सोध्नुहोस् न, त्यति गर्न बिचराले नपाउँदा कति हालत छ, रुवाबासी छ। मैले त देखेको छु नि त, मलाई बिचरा कति साथीहरूले गर्नुभएको छ। जो साथी तपाईँ पक्का पास हुनुहुन्छ भनेको थियो, 41वटा मिलाउने साथीहरू नाम निस्केन क्या फर्स्ट पेपरमा। त्योभन्दा दुःखदायी के हुन्छ? कारण विभिन्न छ। त्यही भएर तपाईँहरू भाग्यमानी हो। अर्को साल यति गल्ती साथीहरूले गर्दैन। यसपालि जुन गल्तीको कारण साथीहरू बाहिरिए खेलबाट, अर्को साल बाहिरिँदैन। अहिलेभन्दा टफ कम्पिटिसन हुन्छ नै। त्यही भएर यो तपाईँको लागि तपाईँको जिन्दगीको अन्तिम सुनौलो मौका हो। लुज नगर्नुहोस्। जहिले पनि हिस्ट्री विनरले नै लेख्छ। त्यही भएर तपाईँ मौका छ, तपाईँले गर्न सक्नुहुन्छ, तपाईँले नै हो गर्ने। हामी बाटो देखाउँछौँ। त्यही भएर तपाईँहरू आउनुहोस्, गर्नुहोस्, सक्नुहुन्छ। मैले यति नै हो भन्नु। होइन म घरमै बसेर पढ्छु तयार गर्छु भन्न पाइन्छ, त्यो तपाईँको स्वतन्त्रताको कुरामा मेरो भन्नु केही छैन। तर लाटो लड्छ एक बल्ट्याङ, बाठो लड्छ 10 बल्ट्याङ, हजुरबाहरूले त्यसै भनेका होइन। त्यस्तो चाहिँ तपाईँको जीवनमा लागू नहोस्, म यति मात्रै भन्छु। अरू भन्नुपर्ने यहाँ केही पनि छैन। तपाईँहरूको यहाँ धेरै कुराहरू छ। अब अरू मैले के पनि भन्नुपर्ने यहाँ कारण छैन। मैले शिक्षक सेवा आयोगमा किन विद्यार्थीहरू त्यति फेल भए त्यो मलाई राम्रोसँग थाहा भयो, थाहा छ। मैले त्यो बारेमा अब यहाँ चर्चा गरेर काम छैन। तपाईँ यहाँ पास भएका साथी मात्रै आउनु भएको छ, फेल भएका साथी हुनुहुन्न। त्यही भएर मैले उतापट्टिको कुरा गर्नुपर्ने छैन। मात्रै तपाईँहरू जो साथीहरू यहाँ पढेर नाम निकाल्न सकिन्छ कि भन्ने आशले आउनु भएको छ, तपाईँहरू जोइन हुनुहोस्। म तपाईँहरूको सहयोगीको रूपमा उपस्थित छु। मैले जे जति सहयोग गर्न सक्छु गर्छु, कुनै बिना सङ्कोच सहयोग गर्छु। त्योभन्दा बाहेक मैले यहाँ भन्न सक्ने केही पनि छैन। र तपाईँहरूलाई मैले अन्तिममा एउटै कुरो भन्छु, तपाईँहरूलाई सेडेपले जुन बुक दिएको छ दिन्छ, तपाईँको लागि इनफ छ। पैसा धेर हुनेले मात्रै किन्नु होला, अरू बुक नत्र पर्दैन। र तपाईँहरूलाई यहाँ दिएको मोडलबाट जसरी तपाईँ तयार गर्नुहुन्छ त्यो मोडल तपाईँले अनुसरण गर्नुभयो भने तपाईँ कुनै पनि हालतमा घोक्राए पनि फेल हुँदैन, कुनै हालतमा हुँदैन। तपाईँको भाग्य नै उल्टो भए पनि फेल हुँदैन, तर पालन गर्नु कुरा त्यति हो। कुनै पनि कुरामा सफलताको लागि अनुशासन चाहिन्छ। यहाँनिर अनुशासन डन्डा लाउने अनुशासन तपाईँलाई होइन, सो अनुशासन तपाईँले डेभलप गर्ने है। त्यही भएर मैले अरू भन्नुपर्ने केही छैन। ल अब तपाईँहरूको यो अरू बाँकी प्रशासनिक कुरा, व्यवस्थापकीय कुराको बारेमा म जिम्मेवार छुइनँ। यहाँ साथीहरूले भन्नुहुन्छ कति फी लाग्छ, कहिलेदेखि क्लास हुन्छ, कसले पढाउँछन्, के गर्छन्, त्यो सबै कुराहरू हाम्रो अहिले भट्ट सरहरूले भन्नुहुन्छ होला। मैले पढाइको कुरा गर्न सक्छु, मैले आफूले गर्ने कामको जिम्मा मैले लिन्छु, मैले त जिम्मा लिएरै कुरा गर्ने हो, त्यति मात्रै मैले भन्न सक्छु, अरू मैले भन्न सक्दिनँ। तर यति हो, जो साथी एकदमै ढुक्कका साथ यहाँ जोइन हुँदै हुनुहुन्छ, तपाईँ त्यही अनुसार हामीले दिएको निर्देशन अनुसार चाहिँ तपाईँले देखाएको बाटोमा हिँड्नुहोस्, तपाईँको असफलता देखिँदैन, सफलतै मात्रै देखिन्छ। त्यति चाहिँ मैले भन्न सक्छु। ल, अब सबै साथीहरूको धेरै जिज्ञासा हुन सक्छन्। अब मैले यहाँ अरू भन्नुपर्ने केही पनि छैन। अब कपिल सर, तपाईँ सुन्दै हुनुहुन्छ?
सर हजुर, म सुनिरहेको छु।
ल, मैले चाहिँ बिदा मागेँ है त।
हस्, धेरै धेरै धन्यवाद सर।
ल, सबै साथीहरूलाई नमस्कार। जो साथीहरूले मलाई चिन्नुहुन्छ नमस्कार, जसले चिन्नुहुन्न फेरि पनि नमस्कार। मेरो नाम चाहिँ दत्तात्रेय दाहाल। मैले यति भने, अरू भन्न अहिले त्यति आवश्यक पनि छैन। यति भन्दै तपाईँ सबैलाई फेरि नमस्कार, बाई बाई।
हस्, धेरै धेरै धन्यवाद सर। धेरै विषयवस्तुको बारेमा त हामी सरले जानकारी दिइसक्नु भएको छ तपाईँलाई कोर्स कन्टेन्टको बारेमा। अब भने हामी तपाईँहरूलाई एकैछिन यो भर्ना प्रक्रियाको बारेमा हामी तपाईँलाई हाम्रो क्लासको व्यवस्थापनको पाटो तपाईँलाई जानकारी गराउँछौँ। एकै मिनट वेट गर्नु होला है।
Hello, good evening everyone. तपाईँहरूलाई डाक्टर दत्तात्रेय दाहाल सरले चाहिँ धेरै कुरा चाहिँ भनिसक्नु भएको छ। उहाँले भनेको कुराहरू ठ्याक्कै तपाईँहरूले फलो गर्नुभयो भने यसपालि टक्क नियुक्ति पत्र हातमा लिएर दसैँमा टिका लाउन पाइन्छ है। त्यसको लागि चाहिँ तपाईँहरूको मेहनत ठुलो कुरा हो है। संस्थाले त एउटा बाटो देखाउने हो तपाईँहरूलाई, कसरी जाने, के के विषयवस्तु पढ्ने, कसरी पढ्ने भन्ने कुरा एउटा हामीले तपाईँहरूलाई बाटो मात्र देखाइदिने हो। पढ्ने काम चाहिँ तपाईँहरूकै हो र तपाईँहरूले पढेर तपाईँहरूले मेहनत गरेर नाम निस्किने हो। र सरले चाहिँ धेरै विषयवस्तु भनिसक्नु भएको छ, मैले यसमा धेरै गइनँ। अब यसपालि चाहिँ कतिपय ठाउँमा त तपाईँहरूले पास मार्क्स ल्याए जागिर कन्फर्म छ र कतिपय ठाउँमा अलिकति कम्पिटिसन छ र त्यो कम्पिटिसन चाहिँ होइन हेर्नुहोस्, किनभने तपाईँहरूले यतातिर निजामती सेवातिर हेर्नुभयो भने त यसको तुलनामा त त्यहाँ धेरै कम्पिटिसन हुन्छ र तपाईँहरू जति अहिले जति पास हुनुभएको छ त्यसमा चाहिँ ए धेरै पास हुनुभएको छ, थोरै सिटमा छ, विज्ञापन एनाउन्स भएको, कसरी पास हुने होला भनेर सोच्नु भयो होला। त्यस्तो चाहिँ हुँदैन हेर्नुहोस्। यो रिटर्न भन्ने कुरा चाहिँ तपाईँको फर्स्ट पेपर पास गर्नेले सबैले रिटर्न पास गर्छन् भन्ने हुँदैन हेर्नुहोस् है। कतिपयले जानेर पनि बिगार्छन् र यसमा चाहिँ एउटा हात्तीको देखावटी दाँत पनि हुन्छ र एउटा भित्री दाँत पनि हुन्छ भन्छन्। देखावटी दाँत चाहिँ अहिले चाहिँ तपाईँहरूको लगभग छानिसके, अब भित्री दाँत चाहिँ कति छन् भन्ने कुरा हामीले यकिन गर्न सकेका छैनौँ। त्यो यकिन गर्नको लागि त इक्जाम हलमा बस्नु पर्यो, इक्जाम दिनु पर्यो, त्यसपछि रिजल्ट आउँछ, त्यसपछि थाहा हुन्छ। र अहिले चाहिँ तपाईँहरूले आत्ति राख्नुपर्ने विषयवस्तु छैन हेर्नुहोस्। 50 मार्क्स मात्र मिलेको छ मेरो, 50वटा क्वेसन मात्रै मिलाएको थिएँ, 50% मात्र आएको छ, जस्ट पास भएको थिएँ। अब कसरी पढ्ने, के पढ्ने, ए म त पढ्दिनँ कि अरूले त 70 मिलाउलान्, यसो यो चाहिँ नसोच्नु होला तपाईँहरूले। 70 मिलाउनेले फर्स्ट पेपर पास गर्छ भन्ने केही ग्यारेन्टी हुँदैन हेर्नुहोस्। त्यसैले गर्दाखेरि अब तपाईँहरूले फर्स्ट पेपर पास गर्नुभयो, सबैभन्दा मोस्ट इम्पोर्टेन्ट भनेको फर्स्ट पेपर हो। फर्स्ट पेपर त तपाईँले पार लगाइसक्नु भएको छ। अब सेकेन्ड पेपर गाह्रो विषयवस्तु केही पनि छैन हेर्नुहोस्, गाह्रो विषयवस्तु केही पनि छैन र तपाईँहरूले त्यसलाई गाह्रो जटिल मान्नुभयो भने चाहिँ गाह्रो विषयवस्तु हो नै, किनभने तपाईँहरूको 7वटा विषयमा तपाईँहरूले इक्जाम दिनुपर्ने हुन्छ हैन। तर त्यसलाई चाहिँ गाह्रो विषयवस्तुको रूपमा नलिकन तपाईँले एकदमै यसलाई मैले इजिली रूपमा चाहिँ पढ्न सक्छु, म गर्न सक्छु भन्नुभयो भने यसमा नसकिने भन्ने चाहिँ केही पनि छैन। हेर्नुहोस्, इक्जामको समय एकदमै निकै छोटो छ र तपाईँहरूलाई सजिलो पनि के छ भने अहिले प्राविमा नाम निस्किने धेरैजसो मान्छेहरू माविमा पनि नाम निकालेका छन् र निमाविमा पनि नाम निकालेका छन्। मावि र निमावि दुइटैमा नाम निकालेका मान्छेहरू प्राविमा पनि नाम निकालेका छन् भने उहाँहरू तिनवटा उसमा चाहिँ नाम निकाल्नु भएको छ, मावि, निमावि र प्रावि। यो तिनवटा उसमा नाम निकालिसकेपछि प्रावि वा प्रावि गरेपछि मावि निमावि फुत्किने हो कि मावि निमावि गरेपछि प्रावि फुत्किने हो कि मावि गरेपछि निमावि फुत्किने हो कि, सबै कन्फ्युजमा हुनुहुन्छ। हो, त्यो कन्फ्युजमा उहाँहरू भएको अवस्थामा तपाईँहरूले फाइदा लिने हो। तपाईँहरूले कुनै एउटा विषयमा चाहिँ तपाईँहरूले जस्तै प्रावि भनेपछि प्राविमा लागिराख्नु पर्यो, मावि भनेपछि माविमा लाग्नु, निमावि भनेपछि निमाविमा लाग्नुहोस्। टार्गेट चाहिँ के हुनु पर्यो भनेपछि यसपालि कुनै एउटा न एउटा मावि निमावि प्रावि मध्ये कुनै एउटा न एउटा ठाउँमा जागिर खान्छु भन्ने हुनु पर्यो तपाईँहरूमा। र त्यो हुनको लागि चाहिँ तपाईँहरूले के गर्नु पर्यो, तिनवटामा नाम निस्किएको छ भने कुनै दुईटालाई छोडेर एउटामा लाग्नु पर्यो। किनभने यो तपाईँहरूको चाहिँ जस्तै मावि र निमाविको कोर्स धेरै कुरा मिल्छ, त्यसमा माविको जाँच दिनेले निमावि पनि दिन सक्छ, तर मावि र निमाविको जाँच दिनेले प्राविको विषयवस्तु त मिल्दैन हो। त्यसको लागि चाहिँ तपाईँहरूले कुनै एउटामा जोड दिनु पर्यो, एउटामा मेहनत गर्नु पर्यो। र यसपालि चाहिँ तपाईँहरूको लाइसेन्समा पनि पास धेरैजसो तपाईँहरूको पास पनि भएका छैनन्, कम्पिटिसन पनि कम छ, नयाँ सिलेबस हो, कतिपयले जानेर पनि बिगार्नु भएको छ, कसैले जानी जानी नजानिकन पनि बिगार्नु भएको छ। यस्तो अवस्थामा चाहिँ तपाईँहरूले यो भनेको चाहिँ एकदमै गोल्डेन अपर्च्युनिटी हो, हेर्नुहोस्, एउटा चिट्ठा जस्तै हो तपाईँहरूको लागि। त्यसैले यसको लागि एकदमै मेहनत गरेर कुनै एउटा ठाउँमा जहाँ पढे नि हुन्छ, कुनै एउटा ठाउँमा पढेर एकदम लगनशील भएर लागिराख्नु पर्यो, प्र्याक्टिस गर्नु पर्यो। प्र्याक्टिसको लागि हरेक हप्ताको शनिबार हामीले इक्जामहरू लिन्छौँ, त्यो इक्जाममा चाहिँ अनिवार्य रूपमा समावेश हुनु पर्यो। हेर्नुहोस्, कतिपय कुराहरू जानेर पनि तपाईँहरूले इक्जाममा यदि समयमै लेख्न सक्नु भएन भने त्यो लेखेको कुनै पनि अर्थ हुँदैन। हेर्नुहोस्, त्यसको लागि चाहिँ तपाईँले प्र्याक्टिस गर्नु पर्यो। प्र्याक्टिसको लागि हामीले यहाँ हप्तामा एक दिन इक्जाम गरेका छौँ अहिले। अब अर्को हप्ताबाट हामीले हप्तामा 2 दिन इक्जाम गराउँछौँ, 2 दिन मोडल टेस्ट इक्जाम गराउँछौँ, फिडब्याक क्लास गराउँछौँ, त्यसको क्वेसन एन्सर डिस्कसन क्लास, यसको एन्सर कसरी भयो त यस्तो, त्यसको बारेमा तपाईँहरूलाई क्वेसन एन्सर डिस्कसन क्लास गराउँछौँ, कपी चेक गरेर कमेन्टका साथ रिटर्न गर्छौँ। यस्तो गऱ्यौँ भने चाहिँ तपाईँहरूलाई फाइदा हुने हो। किन फाइदा हुन्छ भन्नुहुन्छ भने जानेर सबै कुरा नजाने मान्छे को छ र? यसमा मास्टर डिग्री गरेका मान्छे छन्, कोही एमफिल गरिराखेका मान्छे छन्, प्राविको जाँच दिइराख्नु भएको छ नि त। सबैजनाले जानेर मात्र हुँदैन। हेर्नुहोस्, लोकसेवाले तपाईँको शिक्षक सेवा आयोगले दिएको समयमा निर्धारित, शिक्षक सेवा आयोगले निर्धारण गरेको समयमा तपाईँहरूले यदि विषयवस्तु लेख्न सक्नुभयो भने नाम निस्किने हो। त्यो समयमा यदि तपाईँहरूले लेख्न सक्नुभयो भने त नाम निस्केन। त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ अनिवार्य रूपमा प्र्याक्टिस गर्नु पर्यो, लेखेर पढ्नु पर्यो। सबैभन्दा उत्तम उपाय भनेकै लेखेर पढ्ने, जाँच दिने हो। जाँच दिने एउटा हामीले प्याटर्नमा तपाईँहरूलाई जाँच लिएका हुन्छौँ, त्यो प्याटर्नमा जाँच दिनुभयो भने क्वेसन त तपाईँहरूको आउट अफ सिलेबस त जाँदै जाँदैन नि, होइन र? अरूको जस्तो आउट अफ सिलेबस जाँदैन, तपाईँहरूको कोर्समै भएको विषयवस्तुलाई घुमाएर सोध्ने हो। यदि तपाईँहरूले कोर्समा भएको विषयवस्तुमा गहिरिएर तपाईँहरूले अध्ययन गर्नुभएको छ भने जस्तो सुकै क्वेसन गरे पनि तपाईँहरूले इक्जाममा लेख्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ लेख्न सक्नुहुन्छको मतलब चाहिँ तपाईँले जान्नु भएको छ लेखिहाल्नुहुन्छ भन्ने होइन, त्यसको लागि त प्र्याक्टिस गर्नु पर्यो नि त। अनलाइनमा तपाईँहरूले क्लास लिए तापनि शनिबार मिलाएर इक्जाम दिन आउनुहोस्, फिडब्याक क्लास लिनुहोस्, त्यो भनेपछि त्यो चाहिँ तपाईँहरूको उत्तम उपाय हो। र समय धेरै छैन, एक महिनाको समय छ। अहिले हामीले एक हप्ता जति चाहिँ दैनिक 2 घन्टाको क्लास गर्छौँ र त्यसपछि चाहिँ हामीले दैनिक 3 घन्टा 4 घन्टाको क्लास गराउँछौँ, किनभने कोर्स त सकिँदैन, 50-55 दिन यतातिर कोर्स सकिँदैन। त्यसको लागि तपाईँहरूले थोरै समय लम्ब्याउनु पर्ने अवस्था हुनसक्छ, हामीले थोरै समय लम्ब्याउनु पर्ने अवस्था हुनसक्छ। यो अवस्थामा चाहिँ तपाईँहरूले एकदमै सबैजनाले तयार हुनुपर्ने हुन्छ, किनभने कोर्स हो 55 देखि 50 दिनको, हामीले एक महिनामा सक्छु भने त सकिँदैन नि त कोर्स। त्यसैले गर्दाखेरिमा चाहिँ 2 घन्टाको ठाउँमा 3 घन्टा पढाउँछौँ, तर चाहिँ कोर्स सके जस्तो गर्दैनौँ, मजाले पढाउने हो। 2 घन्टाको ठाउँमा 4 घन्टा पढाउने हो, तर विषयवस्तु एकदम गहिरिएर मजाले त्यसको बारेमा तपाईँलाई छर्लङ्ग बनाएर मात्र हामीले कोर्स अगाडि बढाउँछौँ।
यी कुराहरू म तपाईँहरूलाई जानकारी गराएँ। र तपाईँहरूको मावि, निमावि र प्रावि तिनटामा नाम निस्किएको छ भने नझुक्किनुहोस्। कुनै एउटा विषयलाई मावि पढ्ने भएपछि मावि पढ्नुहोस्, निमावि पढ्ने भएपछि निमावि पढ्नुहोस्, प्रावि पढ्ने भएपछि प्रावि पढ्नुहोस्। यो भनेको मैले अघि तपाईँलाई भनिसकेँ चिट्ठा जस्तै हो। योपालि पास हुने सङ्ख्या एकदमै न्यून छ र पास भएको सबैजना मान्छे चाहिँ रिटर्न पेपर पास गर्छन् भन्ने छैन। हेर्नुहोस्, त्यसैले गर्दाखेरिमा अरूले 70 मिलाए 80 मिलाए भनेर नझुक्किनुहोस्। तपाईँले पास मार्क्स ल्याउनु भएको छ त्यति नै काफी छ है। त्यसैले गर्दा अब रिटर्नमा जोर गर्नु पर्यो। रिटर्नमा पहिला पनि तपाईँहरूको चाहिँ के अरे 70% भन्ने थियो, अहिले 80%मा झारेको छ, यानि कि 20% मात्र भनेपछि 80%मा तपाईँहरूले जहाँ उसले दिने भएको 70-75% दिन्छ। यसमा पनि तान्न सकिन्छ, फर्स्ट पेपरमा मात्र नभएर रिटर्नमा पनि राम्रो मार्क्स ल्याउन सकिन्छ। त्यसको लागि तपाईँहरूले के गर्नु पर्यो, अध्ययन गर्नु पर्यो। र तपाईँहरूलाई प्राइमेरीको लागि चाहिँ हामीले मावि र निमाविको चाहिँ तपाईँहरूलाई फोटोकपी गरेर दिइराखेका छौँ नोट, र प्राविको लागि चाहिँ हामीले प्रेसबाटै छापेर चाहिँ एउटा बुक तयार पारेका छौँ, प्रावि द्वितीय पत्र गुरु भनेर तयार पारेका छौँ। त्यो चाहिँ हामीले कुनै पनि बिक्री वितरण गर्न राखेको छैनौँ। यहाँ सेडेपमा अध्ययनरत विद्यार्थीको लागि मात्र तयार पारिएको पुस्तक भएको कारणले गर्दा तपाईँले भर्ना गरिसकेपछि त्यो भर्ना गरेको स्लिप तपाईँको आफन्तजन इष्टमित्र कोही काठमाडौँमा बस्ने हुनुहुन्छ भने उहाँलाई मेसेन्जरमा पठाएर उहाँले प्रिन्ट गरेर लिएर आउनुभयो भने हामीले तपाईँलाई त्यो गुरु बुक चाहिँ द्वितीय पत्रको चाहिँ दिन्छौँ। र त्यसमा भएका विषयवस्तुहरू सरहरूले धेरै खोज अनुसन्धान गरेर लेख्नु भएको विषयवस्तु छ, त्यसलाई चाहिँ अलिकति मध्यनजर गर्दै अलि राम्रोसँग पढिदिनु होला। र यति कुरा म तपाईँहरूलाई जानकारी गराएँ। र भर्ना गर्ने तरिकाहरू चाहिँ तपाईँहरूले मोबाइल ब्याङ्किङबाट पनि पेमेन्ट गर्न सक्नुहुन्छ। मोबाइल ब्याङ्किङबाट यदि गर्न गाह्रो छ भने ई सेवाबाट पनि पेमेन्ट गर्न सक्नुहुन्छ। ई सेवामा चाहिँ एकदमै सजिलो उपाय छ। हेर्नुहोस्, ई सेवा खोल्ने बित्तिकै माथि सर्च भन्ने अप्सन हुन्छ। त्यो सर्चमा चाहिँ सेडेप नेपाल भनेर सर्च गर्नुभयो भने CEDEP NEPAL Nepal तपाईँलाई स्क्रिनमा देखाएकै छ। सेडेप नेपाल भनेर सर्च गर्ने बित्तिकै तपाईँहरूको सेडेप नेपाल पुतली सडक भनेर हाम्रो आइहाल्छ। त्यसमा चाहिँ तपाईँहरूले पेमेन्ट गर्न सक्नुहुन्छ। यति कुरा मैले तपाईँहरूलाई जानकारी गराएँ। र भोलिबाट चाहिँ हाम्रो न्यू सेसन स्टार्ट हुन्छ। भोलिबाट चाहिँ र तपाईँले पेमेन्ट गरिसकेपछि त्यसको चाहिँ स्क्रिनसट लिनुहोला र स्क्रिनसट लिइसकेपछि चाहिँ तपाईँहरूले अनलाइन रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ। अनलाइन रजिस्ट्रेसन नगरिकन तपाईँले एडमिसन मात्र गर्नुभयो भने हामीलाई थाहा हुँदैन कसले एडमिसन गर्नुभयो र कसलाई लिङ्क पठाउने भनेर। त्यसको लागि चाहिँ तपाईँहरूले पेमेन्ट गरिसकेपछि स्क्रिनसट लिइसकेपछि अनलाइन रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ। अनलाइन रजिस्ट्रेसनको लागि हाम्रो वेबसाइट चाहिँ www.cedepnepal.com.np मा लगइन गरेर तल रजिस्ट्रेसन भन्ने अप्सन हुन्छ। हेर्नुहोस्, रजिस्ट्रेसनमा क्लिक गर्नु भने ब्याङ्क त्यसमा चाहिँ तपाईँको फुल इन्फर्मेसन चाहिँ त्यहाँ दिएको हुन्छ, नाम, तपाईँको contact number, email address, photo र तपाईँले पेमेन्ट गरेको भाउचर र तपाईँले पढ्ने प्रोग्रामको बारेमा चाहिँ तपाईँले टिचर सर्भिस कमिसनमा टिक लगाउने, त्यसमा चाहिँ सेकेन्ड्री, लोयर सेकेन्ड्री र प्राइमेरी भन्ने हुन्छ, प्राइमेरीमा टिक लगाउने र त्यसपछि पनि सेकेन्ड पेपर हुन्छ, सेकेन्ड पेपरमा तपाईँहरूले टिक लगाउनु पर्ने हुन्छ। प्राइमेरीको लोयर सेकेन्ड्री, सेकेन्ड्री र प्राइमेरीको फर्स्ट पेपर सकिसक्यो, अब सेकेन्ड पेपरको लागि हो, सेकेन्ड पेपर छुट्याइदिनु होला। र यो चाहिँ स्क्रिनसट हामीले तपाईँलाई यसमा स्क्रिनमा देखाएको यो चाहिँ भर्ना प्रक्रियाको बारेमा चाहिँ तपाईँहरूले स्क्रिनसट चाहिँ सबैजनाले गर्नुहोस्। स्क्रिनसट गरिसकेपछि तपाईँहरूलाई मैले फेरि अर्को प्रक्रिया देखाउँछु, तपाईँलाई अनलाइन रजिस्ट्रेसन कसरी गर्ने भनेर देखाउँछु। र यसको फी कति भन्नुभएको छ, यसको फी चाहिँ तपाईँहरूको 6500 फी छ। र हामी कहाँ पहिला सेडेपमा कुनै प्रोग्राम लिनु भएको छ, जस्तै शिक्षक सेवाकै लिनु भएको होला अथवा नायब सुब्बा, खरिदार, अफिसरको प्रोग्राम लिनु भएको छ भने त्यसमा चाहिँ थप 500 छुट पाउनुहुन्छ, 6000 पेमेन्ट गर्नुपर्ने हुन्छ। र त्यो छुटको लागि चाहिँ तपाईँहरूलाई अनलाइन रजिस्ट्रेसन गर्दाखेरिमा ओल्ड स्टुडेन्ट आइडी कार्ड भनेर देखाएको हुन्छ। त्यो ओल्ड स्टुडेन्ट आइडी कार्डमा चाहिँ तपाईँहरूले पहिला पढेको स्टुडेन्टको आइडी कार्ड चाहिँ त्यसमा सबमिट गर्नुपर्ने हुन्छ। त्यसो गर्नुभयो भने चाहिँ हामीलाई थाहा हुन्छ कि तपाईँहरू ओल्ड स्टुडेन्ट हो, त्यसैले गर्दा 6000 पेमेन्ट गर्नुभएको छ भनेर। यति मैले तपाईँहरूलाई जानकारी गराएँ। अब धेरै कुरा र फिजिकल क्लासहरू पनि यदि कोही फिजिकल क्लास लिन चाहनुहुन्छ भने भोलिबाटै नयाँ सेसनहरू स्टार्ट गरेका छौँ। क्लास बिहानमा फिजिकलको क्लास 6:30 बजीदेखि 8:30 बजीसम्म रहेको छ।
त्यसै गरी दिउँसोमा 11 बजेदेखि 1 बजीसम्म रहेको छ। त्यसै गरी तपाईँको चाहिँ इभिनिङमा चाहिँ 5:30 बजेदेखि 7:30 बजीसम्म रहेको छ। यो तिनवटा समयमा तपाईँहरूले फिजिकल क्लास पनि स्टार्ट गर्न सक्नुहुन्छ। त्यसै गरी अनलाइन क्लासको लागि बिहानमा 5 बजेदेखि र बेलुकामा 6 बजेदेखि यसमा पनि जोइन गर्न सक्नुहुन्छ। र फी चाहिँ फिजिकलको चाहिँ 7500 रहेको छ। त्यसमा पनि पहिला हामी कहाँ पढ्नु भएको ओल्ड स्टुडेन्टको आइडी कार्ड छ भने चाहिँ त्यसमा थप 500 छुट पाउनुहुन्छ, 6500 फी, 7000 फी लाग्छ। अनलाइनको चाहिँ 6500 र पुरानो स्टुडेन्टलाई 6000 फी लाग्छ। र तपाईँहरूले सकभर जति सक्दो चाँडो चाहिँ तपाईँहरूको काठमाडौँमा बस्नु भएको आफन्तहरूलाई चाहिँ त्यो किताब चाहिँ गुरु द्वितीय पत्रको चाहिँ लिन पठाउनु होला। त्यो किताब चाहिँ हामी कहाँ कहीँ कतै बिक्री वितरण गर्न राखिएको छैन र कहीँ कतै गुरु नाम देखेर पनि तपाईँहरू झुक्किनु होला। त्यो गुरु भनेको हाम्रो पुस्तक होइन। गुरु द्वितीय चरण सेडेप नेपाल भनेर लेखेको पुस्तक चाहिँ हाम्रो पुस्तक हो। बजारमा अहिले पब्लिकेसनहरूले गुरु भनेर निकालेका छौँ। त्यो गुरु पुस्तक चाहिँ हाम्रो सेडेप नेपालको चाहिँ होइन। यो कुरा म तपाईँहरूलाई जानकारी गराएँ। गुरु पुस्तक कुनै पनि ठाउँमा बिक्री र वितरण गर्न राखिएको छैन। यो हामी कहाँ सेडेपमा अध्ययनरत विद्यार्थीहरूको लागि मात्र भएको कारणले गर्दा यो गुरु पुस्तक चाहिँ तपाईँहरूको हामी कहाँ सेडेपमा अध्ययनरत विद्यार्थीले मात्र पाउनेछन्। र यति मैले तपाईँहरूलाई जानकारी गराएँ। र अर्को कुरा चाहिँ तपाईँहरूले यदि गुरु पुस्तक चाहिँ झुक्किनु भएको छ बाहिरतिर भने यो गुरु पुस्तकको हाम्रो पेजमा यहाँ चाहिँ यसरी गुरु बुक चाहिँ हामीले एकचोटि हेरिहाल्नुहोस् तपाईँहरू। गुरु भनेको चाहिँ पुस्तक चाहिँ हाम्रो सेडेप नेपालको लोगो सहित रहेको पुस्तक हो यो चाहिँ। र पेमेन्ट गरिसकेपछि तपाईँहरूले अनलाइन रजिस्ट्रेसन कसरी गर्ने भन्ने कुरा हाम्रो स्क्रिनमा देखिराख्नु भएको छ। तपाईँहरूले www.cedepnepal.com.np मा लगइन गर्नुभयो भने चाहिँ तपाईँको यसरी रजिस्ट्रेसन भन्ने अप्सन आउँछ। रजिस्ट्रेसनमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँको हेर्नुहोस् त फुल नेम भनेर आयो। अनि त्यसै भर्ना तपाईँको भर्ना प्रोसिड्योर चाहिँ तपाईँको हेर्नुहोस् त यहाँ राखिदिएको छ, कसरी भर्ना गर्ने भनेर चाहिँ त्यहाँ राखिदिएका छौँ। र त्यसपछि तपाईँको नाम, contact number, email address, phone number, photo, त्यसपछि तपाईँले पढ्ने प्रोग्राम चाहिँ टिचर सर्भिस कमिसन, अनि सेकेन्ड्री लेभल पढ्ने कि लोयर सेकेन्ड्री पढ्ने कि प्राइमेरी पढ्ने कि इभिनिङ सिफ्ट पढ्ने कि मर्निङ डे कुन सिफ्टमा पढ्ने हो त्यसमा टिक लगाउने। र त्यसपछि चाहिँ तपाईँहरूले पेमेन्ट गरेको भाउचर चाहिँ केबाट पेमेन्ट गर्नुभएको हो त होइन, त्यो अनुसार चाहिँ ब्याङ्क डिपोजिट गर्नुभएको हो कि सेडेप बिलमा पेमेन्ट गर्नुभएको, सेडेप यहीँ आएर पेमेन्ट गर्नुभएको हो कि ई ब्याङ्किङ गर्नुभएको हो कि के गर्नुभएको त्यो पेमेन्ट गरेर तपाईँले पेमेन्ट गरेको एमाउन्ट चाहिँ त्यहाँ राखेर चाहिँ र भाउचर डेट राखेर तपाईँले रजिस्ट्रेसन now गर्नुपर्ने हुन्छ। र रजिस्ट्रेसन now गरिसकेपछि तपाईँको यदि रजिस्ट्रेसन सबमिट भयो भने thank you so much for registration भनेर तपाईँको मेल आउँछ एउटा, यहाँ पनि तपाईँलाई देखाउँछ सबमिट भइसकेपछि। र त्यसपछि तपाईँले मेल चेक गर्न सक्नुहुन्छ तपाईँको रजिस्ट्रेसन भयो कि भएन भनेर। तपाईँले एउटा सेडेपबाट मेल आएको हुन्छ, त्यसमा thank you so much for registration भनेर भने आउँछ। यदि त्यति भइसकेपछि तपाईँले हामी कहाँ गर्नुपर्ने प्रक्रिया पुरा गर्नुभयो, अब हाम्रो प्रक्रिया बाँकी छ भनेर हामीले बुझ्छौँ र त्यही अनुसार हामीले तपाईँलाई मेल गरिदिरहेको हुन्छौँ। तपाईँहरूले त्यही लिङ्कमा, मेल गरेको लिङ्कमा चाहिँ तपाईँले क्लिक गरेर चाहिँ क्लास जोइन गर्न सक्नुहुन्छ। र अब समय निकै छोटो छ, तपाईँहरूको चाहिँ 2 आवर्स पढाएर चाहिँ कोर्स कम्प्लिट हुँदैन। एक हप्तापछि चाहिँ हामीले पर डे 3 आवर्सको क्लास गर्छौँ र 3 आवर्सको क्लास गरिसकेपछि इजिली तपाईँहरूको कोर्स चाहिँ कम्प्लिट हुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूले टेन्सन मान्नु परेन। र मेरो सल्लाह चाहिँ के हो भने तपाईँहरूले अनलाइन क्लास पढे तापनि फिजिकल क्लास।
त्यो फिजिकल इक्जाम तपाईँहरूले दिइसकेपछि चाहिँ तत्कालै त्यसको एन्सर के हो भनेर हामीले feedback class, question answer discussion class गराउँछौँ र त्यो सकिए लगतै एक हप्तापछि चाहिँ कपी करेक्सन गरेर विथ कमेन्टका साथ नेक्स्ट इक्जामको फिडब्याकमा चाहिँ तपाईँहरूलाई रिटर्न गर्छौँ। र अनलाइन पढेको मान्छेले पनि, तपाईँहरू जो जो अनलाइन पढ्नु भएको छ उहाँहरूले पनि फिजिकल इक्जाम दिन सक्नुहुन्छ। हरेक हप्ताको शनिबार शनिबार आएर फिजिकल इक्जाम चाहिँ एटेम्प गर्न सक्नुहुन्छ। फिडब्याक क्लास लिने, अर्को हप्ता फेरि आफूले इक्जाम दिएको कपी चाहिँ चेक भएको कपी चाहिँ लिएर के के सुधार्नु पर्ने हो त्यहाँ सरले कमेन्ट लेखिदिनु भएको हुन्छ, त्यही अनुसार गर्न सकिन्छ है। यति कुरा मैले तपाईँहरूलाई जानकारी गराएँ। र सेडेप यो क्लासको टाइम चाहिँ तपाईँको बेलुकामा चाहिँ 6 बजे हुन्छ र बिहानमा चाहिँ 5 बजेबाट हुन्छ अनलाइनको क्लास चाहिँ। र फिजिकलको क्लास चाहिँ बिहानमा 6:30 देखि 8:30, दिउँसोमा 11 बजेदेखि 1 बजीसम्म र बेलुकामा 5:30 देखि 7:30 बजीसम्म हुन्छ। सर टाइम फिक्स कति बजे भन्नुभएको छ? बेलुकाको क्लास 6 बजेदेखि 8 बजीसम्म हुन्छ, बिहानको क्लास 5 देखि 7 हुन्छ। यो चाहिँ अनलाइनको लागि भयो। र फिजिकलको लागि चाहिँ बिहानमा 6:30 देखि 8:30, त्यसपछि डेमा चाहिँ तपाईँको 11 to 1 र इभिनिङमा चाहिँ 5:30 to 7:30, यो तिनवटा टाइममा तपाईँहरूको क्लास हुन्छ। र गुरु बुक चाहिँ कुरियर गर्न मिल्दैन हजुर। तपाईँले आफ्नो आफन्तहरूलाई हाम्रो सेडेपमा तपाईँले पेमेन्ट गरेको भाउचर दिएर पठाउनु भयो भने चाहिँ हामीले त्यो गुरु बुक चाहिँ तपाईँलाई चाहिँ हस्तान्तरण गर्न सक्छौँ। यति कुरा मैले तपाईँहरूलाई जानकारी गराएँ। र गुरु बुकको यदि फोटो हेर्नुहुन्छ भने यो गुरु बुक चाहिँ अन्यन्त्र कहीँ कतै पनि बिक्री गर्न राखिएको छैन। हामी कहाँ सेडेपमा अध्ययनरत विद्यार्थीलाई मात्र यो पुस्तक चाहिँ हामीले वितरण गर्ने गरेका छौँ। र यो पुस्तक यदि तपाईँहरूले हेर्नुहुन्छ भने म तपाईँलाई थोरै एकैछिन वेट गर्नुहोस्, देखाउँदैछु। यो पुस्तक चाहिँ हेर्न सक्नुहुन्छ। यो पुस्तक हेर्नुभयो तपाईँहरूले, यो पुस्तक चाहिँ कहीँ कतै पनि वितरण गर्न राखिएको छैन। हेर्नुहोस् है, यो पुस्तक चाहिँ हामी कहाँ सेडेपमा अध्ययनरत विद्यार्थीको लागि मात्र हामीले तयार पारिएको हुँदा यो किताब चाहिँ कहीँ कतै पनि वितरण गर्न राखिएको छैन। हामी कहाँ पढ्ने विद्यार्थीले मात्र यो पुस्तक पाउनुहुन्छ। नझुक्किनु होला, बजारमा चाहिँ तपाईँहरूको गुरु बुक भनेर निकालेका छन्, त्यो गुरु बुक चाहिँ हाम्रो सेडेपको चाहिँ होइन। सेडेपको गुरु बुकको लागि चाहिँ हामीले लोगो नै राखेका छौँ। सेडेपको लोगो हेर्नुहोस् त, यो लोगो चाहिँ तपाईँहरूको यो लोगो चाहिँ सेडेपको लोगो भएको पुस्तक चाहिँ हामी कहाँ अध्ययनरत विद्यार्थीलाई मात्र पाइन्छ। यति कुरा मैले तपाईँहरूलाई जानकारी गराएँ। यो पुस्तक चाहिँ गुरु बुक, बजारमा आएको गुरु बुक चाहिँ त्यो सेडेपको गुरु बुक चाहिँ होइन है, नझुक्किनु होला तपाईँहरू चाहिँ। यो पुस्तक चाहिँ सेडेपमा अध्ययनरत विद्यार्थीको लागि मात्र हो। र यो पुस्तक लिनको लागि तपाईँले पेमेन्ट गरेको भाउचर चाहिँ तपाईँहरूको आफन्तहरूलाई चाहिँ पठाउनु भयो भने चाहिँ त्यहाँ चाहिँ प्रिन्ट गरेर पठाइदिनु होला है। यहाँ चाहिँ मोबाइलमा पठाउनु भने अलिकति गाह्रो हुन्छ। हामीले पछि चाहिँ तपाईँलाई रेकर्ड, तपाईँहरूले मैले पुस्तक लिएको छैन भनेपछि देखाउनु पर्ने हुन्छ र त्यो देखाउनको लागि चाहिँ तपाईँहरूलाई चाहिँ हामीले रेकर्ड राख्नुपर्ने हुन्छ। त्यो रेकर्डको लागि चाहिँ तपाईँले पेमेन्ट गरेको भाउचर चाहिँ अनिवार्य रूपमा आफ्नो इष्ट मित्र नातागोता जो पर्नुहुन्छ उहाँहरूलाई चाहिँ पेमेन्ट गरेको रिसिप्ट चाहिँ प्रिन्ट गरेर मात्र सेडेपमा लगेर जानुहोला र सेडेपबाट यो बुक लिएर आइदिनु होला भन्नुहोला। यो बुक चाहिँ तपाईँहरूको बिहानमा त्यही 7 बजेदेखि बेलुकामा 7 बजेसम्म चाहिँ तपाईँहरूले यो पुस्तक लिन आउन सक्नुहुन्छ। कसैको अफिस टाइम 10 to 5 होला, 5 बजेपछि 7 बजेसम्म चाहिँ तपाईँले यो पुस्तक चाहिँ लिन सक्नुहुन्छ, तपाईँले पेमेन्ट गरेको स्लिप लिएर आएर है। यति मैले जानकारी गराएँ। र पढ्दाखेरिमा चाहिँ तपाईँहरूले सिधै त्यत्तिकै घोक्नतिर नलाग्नुहोस्, कन्सेप्ट बुझ्नुहोस्, त्यसपछि मजाले कपीमा लेख्दै पढ्दै गर्नुहोस्, लेख्दै पढ्दै गर्नुहोस्। यसो भने अभ्यास हुन्छ। र कतिपय तपाईँहरूले समय निर्धारण गर्नुहोस्, एउटा क्वेसनलाई कति मिनट समय दिने, त्यो समय अवधिमा तपाईँहरूले त्यो क्वेसन चाहिँ एटेम्प गर्न सक्नुहुन्छ या सक्नुहुन्न, कति लेख्न सक्नुहुन्छ। यो तपाईँको शिक्षक सेवा आयोगको, निजामती सेवाको, सिभिल सर्भिसको यो जाँच दिने क्रममा चाहिँ हामीले कलेजमा पढेको जस्तो, कलेजमा जाँच दिएको जस्तो हुँदैन। हेर्नुहोस् है, पाना भरेर नाम चाहिँ निस्किँदैन, कन्टेन्ट बेसमा रहेर तपाईँहरूले लेख्नुपर्ने हुन्छ। कन्टेन्ट एक पेजको 10 नम्बरको क्वेसनमा एक पेज लेख्नुहोस् न, कन्टेन्टमा आधारित भएर लेख्नुहोस् न, त्यति गरिसकेपछि नाम निस्किन्छ। हेर्नुहोस् है, गफ लेख्नु भएन, कन्टेन्ट लेख्नुहोस्, मजाले थोरै लेख्नुहोस्, कन्टेन्ट लेखेर सबै क्वेसन एटेम्प गर्नुहोस्, नाम निस्किन्छ।
यसको लागि नआत्तिनुहोस्। यसपालि तपाईँलाई मैले अघि पनि भनिसकेँ, यो एउटा चिट्ठा जस्तै हो, पास मार्क्स ल्याए जागिर खाइन्छ। यस्तो अपर्च्युनिटी फेरि फेरि आउँदैन। फेरि नयाँ लाइसेन्सको विज्ञापन एनाउन्स हुँदैछ, नयाँ फ्रेस क्यान्डिडेट आउँदैछन्, उनीहरूसँग कम्पिटिसन गर्न अलिकति गाह्रो हुन्छ। हेर्नुहोस्, समय बदलिँदैछ बिस्तारै। पहिलाको यस्तो अवस्था रह्यो त रहेन नि। पहिला अब्जेक्टिभै जाँच दिनु पर्दैन थियो, अहिले अब्जेक्टिभ ल्यायो, झन् जटिल हुँदै जाँदैछ। त्यो जटिलसँग प्रतिस्पर्धा गर्न पहिलाको हाम्रो साथीहरूले चाहिँ गाह्रो हुन्छ। त्यसैले गर्दा यो चाहिँ एकदमै गोल्डेन अपर्च्युनिटी हो। यसलाई चाहिँ अरूले के गर्दैछन्, अरूले त मावि पढ्दैछ, म पनि मावि पढाउँ भनेर नसोच्नुहोस्। जागिर खानु हो, सरकारी जागिर जुनसुकै ठाउँमा भयो भने एउटा ठाउँमा पहिला खुट्टा टेक्छु, त्यसपछि फर्दर स्टडी गर्छु, पछि मावि निमावि त्यसपछि तयारी गर्छु भनेर तपाईँले माइन्ड मेकअप गर्नुपर्ने हुन्छ। यति कुरा मैले तपाईँहरूलाई जानकारी गराएँ। र मैले अब भोलि चाहिँ एक दिनको लागि चाहिँ तपाईँहरूले यही आइडी र मिटिङ आइडी र पासवर्डमा क्लास जोइन गर्न सक्नुहुन्छ। र पर्सिबाट चाहिँ हामीले छुट्टै आइडी र पासवर्ड चाहिँ तपाईँहरूलाई लिङ्क पठाउँछौँ, त्यो लिङ्कबाट तपाईँहरूले क्लास जोइन गर्नुपर्ने हुन्छ। लिङ्क पठाउँदाखेरि तपाईँहरू कतिपयले मैले त पेमेन्ट गरिसकेँ, मेरो त क्लास नै भएन भनेर भन्नु गुनासो पोखिराख्नु भएको हुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूले भोलि दिनभरिमा पेमेन्ट गरेर अनलाइन रजिस्ट्रेसन गरिसकेपछि तपाईँको मेलमा चाहिँ "Thank you so much for registration" भनेर आइसकेपछि ढुक्क भएर बस्नुहोस्। तपाईँलाई पर्सिबाट चाहिँ अनिवार्य रूपमा हामीले लिङ्कबाट क्लास जोइन गराउँछौँ। र भोलि एक दिनको लागि चाहिँ तपाईँहरूले यही आइडी र पासवर्डमा जोइन गर्नुपर्ने हुन्छ। र भोलि बेलुका चाहिँ तपाईँहरूको यही आइडी र पासवर्ड हुन्छ, बिहानको चाहिँ चेन्ज हुन्छ, बिहानको चाहिँ तपाईँहरूलाई हामीले मेल गर्छौँ। र यति तपाईँहरूको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। जुम तथा हाम्रो फेसबुक लाइभबाट जोडिनु भएको सम्पूर्ण साथीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। हामी फेरि भोलि ठिक 6 बजे चाहिँ क्लासमा जोइन हुन्छौँ। 6 बजे चाहिँ हामीले यही मिटिङ आइडी र पासवर्डमा जोइन गर्छौँ। र भोलि एक दिनको लागि चाहिँ यही आइडी र पासवर्ड हुनेछ। पर्सिबाट चाहिँ तपाईँहरूलाई लिङ्क आउनेछ। त्यो लिङ्क चाहिँ तपाईँको जिमेलमा चाहिँ गएर खोज्नुभयो भने चाहिँ तपाईँहरूलाई एउटा लिङ्क आएको हुन्छ, त्यो लिङ्कबाट चाहिँ तपाईँहरूले जोइन गर्न सक्नुहुन्छ। हस्, thank you all of you. तपाईँहरूको सहभागिताको लागि, तपाईँहरूको समयको लागि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भोलि चाहिँ हामी ठ्याक्कै 6 बजे भेट्नेछौँ।